गिरोहको चाहिँ लामै उठबस देखिन्छ हेर्दाखेरि माओवादी केन्द्रका नेताहरूसँग भनेपछि आशंका गर्ने आधार प्रशस्त हुँदाहुँदै पनि अनुसन्धानमा चाहिँ नल्याउनु पर्ने नेताहरूलाई, अनि चाहिँ यहाँ फेरि निरन्तर रूपमा चाहिँ सुनकाण्ड चाहिँ आइराख्नु पर्ने, बहस भइराख्नु पर्ने, तर ती पात्रमाथि अनुसन्धान नहुनुपर्ने भनेपछि त यहाँ सरकारले आरक्षण दिएको जस्तो देखिँदैन हेर्दाखेरि।
प्रकृतिले चाहिँ देखाउँछ कतिपय कुराहरू, कसैले पनि पैसा लिए घुस लिएको त तपाईँ देख्नुहुन्न, तर उसले बनाएको महल, उसले खरिद गरेको जग्गा, उसले गरेका चाहिँ अरू खालका गतिविधिले प्रमाण त्यसले चाहिँ प्रकृतिले देखाउँछ।
यी प्रमाण होइनन्,
भन्छु न, बचाउ होइन, बचाउमा बचाउ गर्ने भएकोदेखि आज चाहिँ कति ठुल्ठुला नेताहरू उप प्रधानमन्त्री भइसकेका, पार्टीका सचिव भइसकेका, महासचिव महामन्त्री भइसकेका छन् नि त जेलमा।
बचाउ गरिदिनुहुन्छ नि त नेताहरूको।
बचाउको निम्ति चाहिँ यी सबै कुराहरू फेरि हामी बिर्सिएर सरकारले केही पनि गरेको छैन, कोही मान्छेलाई पनि कुनै कारवाहीको निम्ति चाहिँ पहलै गरेन भन्ने कुरा पनि होइन। आज कतिपय चाहिँ जेल के अरे मन्त्री बनिसकेका, ठुलो शक्ति चाहिँ आफ्नो कायम कब्जा गरेका मान्छेहरू पनि त परेका हुन् नि त। तपाईँ हिजो बाई the way भन्यो भने त्यो त अब एउटा शब्दको कुरा हो, तर हिजो चिरञ्जीवी वागले कुरा गर्नुभयो भने, गोविन्दराज जोशीको कुरा गर्नुभयो भने, खुम्बर खड्काको कुरा गर्नुभयो भने, विजय गच्छदारदेखि लिएर अब हाम्रो के अरे यो सञ्चार मन्त्री हुनुहुन्थ्यो उहाँहरू कुरा गर्नु, एउटा चाहिँ हिजोदेखि नै कारवाहीको विषयमा यस्ता खालका अब प्रक्रियाहरू नबढेका होइन छ हामी हो त
बाइदवै परे धेरै परेनन्। ती मैत्री छ, जडान छ, थुप्रै विभागहरू छन् त्यहाँ। यसका बावजुद पनि चाहिने सुन चाहिने निरन्तर रूपमा आइराख्ने, अनि आम नागरिकले एउटा मोबाइलले पनि थाहा पाउने, फेरि कस्तो खालको संयन्त्र हो यो?
होइन। अब यो त्यही त, अब यसमा चाहिँ त्यहाँ यन्त्रको हिसाबले हाम्रो यो मेन पावरको हिसाबले अरू खालका चाहिँ तालिम प्राप्त अथवा भनौँ चाहिँ जानकार मान्छेका हिसाबले कमी चाहिँ छैन, तर काममा चाहिँ कमी भयो
सुन मात्र पक्राउ पर्दैन, त्यो पनि फेरि धेरै सुनाउँछ भने पक्राउ पर्दैन, थोत्रै सुनायो भने पक्राउ पर्छ। फेरि
थोर्न पनि पर्छ। त्यो चाहिँ भइरहेछ। सबभन्दा बढी आश्चर्यचकित हुनुपर्ने अर्को पार्ट भनेको भन्सारमा त्यहाँ स्क्रिनिङ मेसिनदेखि लिएर एक्सरे मेसिनदेखि लिएर सबै कुरा भन्सारमा हुन्छ। त्यसको निम्ति नेपाल सरकारले के अरे अर्थ मन्त्रालयका अब त्यहाँ 3-4 कि क्षेत्रबाट अथवा भनौँ त्यहाँ कर्मचारीहरू गृह मन्त्रालयबाट पनि त्यहीँ छ इमिग्रेसनको हिसाबले, अर्थ मन्त्रालयको भन्सार कार्यालय त्यहीँ छ।
धेरै संयन्त्रहरू छन् त्यहाँ हामीसँग।
त्योदेखि बाहेकको हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरणको चाहिँ कार्यालयका कर्मचारी पनि त्यही छन्। 3-4वटा सेक्टरका कर्मचारी त्यहाँ कार्यरत छन्। तर पनि के भन्दाखेरि सुन आउँदाखेरि पक्रन्छ राजस्वले, बाहिर निस्किसकेपछि गोदाममा जाने बेलामा गोदामबाट बाहिर निस्किँदाखेरि यो चाहिँ बडा अनौठो चाहिँ भएको छ। र अब त्यसको सँगसँगै यहाँले राख्नुभएको 14 किलोको आज मैले मिडियामा सुने हेरेँ, नियन्त्रणमा लियो राजस्व अनुसन्धान विभागले भन्ने आउँदाखेरि चाहिँ म अलिकति झसङ्ग पनि भएँ। फेरि त्यो राजस्व अनुसन्धान विभागले चाहिँ खोजी गरेर पत्ता लगाउनु पर्ने, त्यहाँ त्यत्रो ठुलो संरचना हामीले गृह मन्त्रालयको इमिग्रेसनदेखि अब भन्सार विभागका कर्मचारीहरू त्यहाँ माथिल्लो उच्च तहको चाहिँ कर्मचारीको व्यवस्था गरेका छ। अनि त्यहाँ अहिलेको आधुनिक प्रणालीबाट एउटा सानो सियो आयो पनि देखिने खालको संयन्त्र तयार गरेका छ, त्यहाँ चाहिँ यन्त्रहरू राखेका छ। तर पनि फेरि चाहिँ बाहिर निस्किसकेपछि बल्ल सुनको त्यहाँ चाहिँ अनियमितता भएको थाहा पाउने, यी सबै कुराहरूबाट यो चाहिँ धेरै ठुलो एउटा चाहिँ खोजी।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ एनसेल प्रकरण। सर्वप्रथम हामी संवादमा जोडिनेछौँ। आज फेरि एयरपोर्टबाट 14 केजी सुन पक्राउ परेको छ। गोर्खाका चन्द्र घले सहित 14 केजी सुन पक्रिएको छ। त्यो पनि फेरि राजस्व विभागले नै पक्राउ गरेको छ। किन एयरपोर्टमा चाहिँ नै पक्राउ पर्दैन सुन? आज हामी यो प्रश्न गर्नेछौँ। सरकारले सुन प्रकरणमा छानबिन अहिले पनि गरिरहेको छ, तर सुन निरन्तर रूपमा आइरहेको छ। किन आइरहेको छ? अब गम्भीरता त यहाँ रह्यो, जबसम्म चाहिँ यसका मालिकहरू, यसका प्रमुख व्यक्तिहरू, आरोपितहरू पक्राउ पर्दैन तबसम्म चाहिँ सुन आइरहेको छ।
मात्रै चाहिँ नि भरियाहरूलाई बोकेर काम गर्ने व्यक्तिलाई मात्रै बोकेर चाहिँ नि सुन नियन्त्रणमा आउन सक्दैन। किन सरकारले चाहिँ नि यो पाटोमा चाहिँ नि काम गर्न सकिरहेको छ? यदि संवाद गर्ने हो भने माओवादी केन्द्रभित्रकै कैयौँ नेतामाथि आरोप छ सुन प्रकरणको, तर ती नेताहरूलाई चाहिँ अनुसन्धान गरिएन, जसकारण आज निरन्तर रूपमा चाहिँ नि सुन भित्रिँदैछ। किन भित्रिँदैछ आज हामी यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी यानसेल प्रकरण, यानसेल प्रकरणले अहिले चाहिँ नि देशको राजनीति उथलपुथल बनाइदिएको छ र विश्व समुदायलाई चाहिँ नि देशमा चाहिँ नि लगानीको समय वातावरण राम्रो छैन भनेर सन्देश प्रवाह एनसेलले गरिदिएको छ। अब यसको विभिन्न पक्षमा चाहिँ संवाद हुन थालेको छ। कैयौँले के भनिरहेका छन् भने एनसेललाई जबरजस्ती रूपमा चाहिँ नि निषेधित गरिएको, बाहिर पठाइएको भने एक खालको संवाद छ भने अर्को खालको संवाद एनसेलले अफवाह फैलाउनुको लागि यस्तो गरेको, किन यस्तो गर्यो भनेर बस्न थालेको छ। समस्या कहाँनिर हो? सरकारले अध्ययन समिति निर्माण गरेको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा 5 सदस्यीय अध्ययन समिति खडा गरेको छ। त्यसैगरी पाटन उच्च अदालतले चाहिँ नि तत्कालको लागि खरिद बिक्री नगर्नु भनेर अन्तिम आदेश लिएको छ र अर्थ समिति विभिन्न प्रश्नहरू उठेका छन् र सांसदहरूले नेपालकै नेताहरू, कार्यकर्ताहरू, मन्त्रीबाट भएको घटनाक्रम हो यो, दबावमा परे एनसेल आजिटा कम्पनी भनेर पनि बहस हुन थालेको छ। समस्या कहाँनिर? आज हामी यो पाटोमा संवाद गर्नेछौँ, किनकि वैशाखमा देशमा चाहिँ नि लगानीकर्ता सम्मेलन पनि हुँदैछ, त्यसको पूर्व सन्ध्यामा यो घटनाक्रम घटेको छ। अब नेपालमा लगानीकर्ता कसरी आउन सक्छ त? अब यो घटना प्रकरणलाई कसरी हेर्ने? हामी यी केही पाटोमा संवाद गर्नेछौँ। त्यसगरी समाजवादीको जेठमा हुने महाधिवेशनकोमा पनि केही केन्द्रित रहनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने फेरि 14 केजी सुन एयरपोर्टबाटै पक्राउ परेको, त्यो पनि राजस्व विभागले फेरि कसरी हेर्ने?
होइन, अब यस विषयमा अब यो धेरै पहिल्यैदेखि एउटा क्रोनिक रूपमा र निरन्तर रूपमा यो खालको गतिविधि भएको हामीले जानकारी पाइराखेका छौँ र योभन्दा पहिला पनि राजस्वले समायो। अब एउटा अलिकति यहाँनिर सबभन्दा बढी आश्चर्यचकित हुनुपर्ने अर्को पार्ट भनेको भन्सारमा त्यहाँ स्क्रिनिङ मेसिनदेखि लिएर एक्सरे मेसिनदेखि लिएर सबै कुरा भन्सारमा हुन्छ। त्यसको निम्ति नेपाल सरकारले के अरे अर्थ मन्त्रालयका अब त्यहाँ 3-4 कि क्षेत्रबाट अथवा भनौँ त्यहाँ कर्मचारीहरू गृह मन्त्रालयबाट पनि त्यहीँ छ इमिग्रेसनको हिसाबले, अर्थ मन्त्रालयको भन्सार कार्यालय त्यहीँ छ।
धेरै संयन्त्रहरू छन् त्यहाँ हामीसँग।
त्योदेखि बाहेकको हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरणको चाहिँ कार्यालयका कर्मचारी पनि त्यही छन्। 3-4वटा सेक्टरका कर्मचारी त्यहाँ कार्यरत छन्। तर पनि के भन्दाखेरि सुन आउँदाखेरि पक्रन्छ राजस्वले, बाहिर निस्किसकेपछि गोदाममा जाने बेलामा गोदामबाट बाहिर निस्किँदाखेरि यो चाहिँ बडा अनौठो चाहिँ भएको छ। र अब त्यसको सँगसँगै यहाँले राख्नुभएको 14 किलोको आज मैले मिडियामा सुने हेरेँ, नियन्त्रणमा लियो राजस्व अनुसन्धान विभागले भन्ने आउँदाखेरि चाहिँ म अलिकति झसङ्ग पनि भएँ। फेरि त्यो राजस्व अनुसन्धान विभागले चाहिँ खोजी गरेर पत्ता लगाउनु पर्ने, त्यहाँ त्यत्रो ठुलो संरचना हामीले गृह मन्त्रालयको इमिग्रेसनदेखि अब भन्सार विभागका कर्मचारीहरू त्यहाँ माथिल्लो उच्च तहको त्यहाँ कर्मचारीको व्यवस्था गरेका छ। अनि त्यहाँ अहिलेको आधुनिक प्रणालीबाट एउटा सानो सियो आयो पनि देखिने खालको संयन्त्र तयार गरेका छ, त्यहाँ चाहिँ यन्त्रहरू राखेका छ। तर पनि फेरि चाहिँ बाहिर निस्किसकेपछि बल्ल सुनको त्यहाँ चाहिँ अनियमितता भएको थाहा पाउने, यी सबै कुराहरूबाट यो चाहिँ धेरै ठुलो एउटा चाहिँ खोजीको विषय चाहिँ बनिएको छ। र यसमा नेपाल सरकार चाहिँ अब लुकेर अथवा चाहिँ यसमा चाहिँ अब मौन बसेर अथवा चाहिँ यसमा ध्यान नदिएर बस्नु चाहिँ हुँदैन, त्यो बस्नै पर्छ। के होइन, अब आयातको निम्ति खुला गरिदिनु पर्यो, जति आउँछ आउँछ, जहाँ जान्छ जान्छ भन्नु पर्यो कि होइन भने चाहिँ नियन्त्रण गर्नु पर्यो नि त। यो कारण के हो, नियन्त्रण गर्नु पर्यो। किन भन्दाखेरि चाहिँ यो खालको अनियमित कामले एउटा पार्टमा तिनीहरूले उत्साहित भएर उनीहरूले काम गर्ने खालको वातावरण बन्यो भने अरू काम पनि यस्ता खालका गलत काम गर्छन्। कतिपय कुराहरू चोरी निकासी, चोरी पैठारी कुराहरू, चोरी निकासीको कुराहरू अनि राजस्व छल्ने कुरा त भएको छ त। हो, यी कुराहरू नियन्त्रण गर्नको निम्ति नेपाल सरकारले विशेष योजना बनाउनै पर्छ। र यसमा चाहिँ अब राजस्व अनुसन्धान विभागले, अब मलाई लाग्छ चाहिँ राजस्व अनुसन्धान विभागले त त्यो अचानक कुनै तरिकाले मात्रै प्राप्त गर्ने हो, भेटाउने सङ्केत पाएर मात्रै गर्ने हो।
के सङ्केत पाएर गरेको होला?
तर सङ्केत पाइने ठाउँ र त्यो चाहिँ जाँचको निम्ति त भन्सार विभाग बसिएको छ, त्यहाँ चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सम्पूर्ण उपकरण छन्, त्यहाँ हेर्नु पर्यो त। त्यस कारण चाहिँ त्यसतर्फ चाहिँ अलिक बढी सरकारले ध्यान दिनै पर्छ।
तपाईँले के कुरा प्रश्न पारौँ भने अहिले 100 केजी सुनकै प्रकरणमा अनुसन्धान भइरहेको छ एकातिर, त्यसले निकासा पाएको छैन, तर फेरि 14 केजी सुन चाहिने फेरि चाहिने भन्सारबाट चाहिँ पत्ता लागेन, फेरि राजस्व विभाग नै त्यहाँ पुग्नु पर्यो, त्यो पनि केही समस्या भएर त्यो घटनाक्रम बाहिर आएको हुनसक्छ होला। त्यसो भए त निरन्तरमा सुन आइरहेको छ भन्ने बुझ्नु पऱ्यो नि त आम जनताले त, यही त होला नि।
होइन, प्रकृतिले देखायो। हिजो दोलखाबाट पनि सुन पक्रिया छ,
निर्बाध रूपमा सुन आइरहेछ,
आइरहेछ भन्ने कुरो चाहिँ प्रकृतिले देखायो।
प्रमाणित गर्यो।
प्रकृतिले मतलब कामको चाहिँ जुन खालको हामीले चाहिँ पाइरहेका छौँ रिपोर्ट, जसरी चाहिँ राजस्व अनुसन्धान विभाग अरू अरू निकायबाट भएका चाहिँ ठाउँ ठाउँका अब त्यो हवाई मार्गको सम्भावना कम भएपछि स्थल मार्गबाट पनि ल्याएको देखियो गोर्खा के चाहिँ दोलखामा त भनेपछि यो काम गर्ने गिरोह सक्रिय नै रहेछ भन्ने कुरोमा चाहिँ हामी भन्नुपर्ने हुन्छ र प्रकृतिले त्यही देखाउँछ, कामले त्यही देखाउँछ।
त्यसो यो किन रोकेन? किन सरकारले अनुसन्धान गरिरहेछ नि त, अहिले पनि कैयौँ व्यक्तिलाई पक्रेको छ, किन चाहिँ समाप्त हुन्छ किन यो पाटो?
अब अनुसन्धानको क्रममा अब अनुसन्धान गरेन भन्दाखेरि पनि अब त्यसको निम्ति कमिटी गठन गरेको छ, आयोग बनाएको छ। हाम्रो सिआइबी अपराध अनुसन्धान महाशाखाले चाहिँ धेरै ठुलो निगरानी गरेको छ। हुन त उसको पार्ट चाहिँ समाइसकेपछि कारवाहीको निम्ति मात्रै गर्ने हो है, तर त्यसको निम्ति खास गरेर गृह मन्त्रालय र चाहिँ हाम्रो अर्थ मन्त्रालय भन्सार विभागले विशेष कडाइ चाहिँ गर्नुपर्छ। कि किन कडाइ कम भयो, किन कडाइ कम भयो भन्ने बारेमा चाहिँ अब खोजीको विषय फेरि अर्को आयोग गठन गर्नुपर्ने हो कि अब गर्नु त पर्यो, तर कडाइ चाहिँ गर्ने कुरोमा चाहिँ कमी भएको महसुस चाहिँ हामीले गरेका छौँ,
किन सकेन भन्ने कुरा थुप्रै व्यक्तिहरू पक्राउ परेका छन्। चीनदेखि भारत लगायत बेल्जियमसम्मका नागरिकहरू अहिले पक्राउ परेका छन् सुन प्रकरणमै, तर सुन रोकिँदैन।
गरेका छन्। अब यस्तो यसमा चाहिँ त यस्ता खालका गिरोह संसारभरि नहुने त होइन है। विभिन्न खालका गिरोहहरूले विभिन्न खालका चाहिँ यस्ता अनियमित कामहरू गरिरहेकै हुन्छ, त्यो तस्करीका कामहरू गरिरहेकै हुन्छ। त्यो त अब एउटा पार्ट हो, तर हामीले हाम्रो देशको रोक्न पर्यो। हामीले हाम्रो देशमा भएका यस्ता खालका गिरोहहरूले जसरी मुलुकको निम्ति अहित हुने खालका, मुलुकलाई बदनाम गर्ने खालका, सुन आफैमा पक्रेलाई के होला अर्को कुरा हो, तर यहाँ के भयो भने यस्ता खालका गिरोहहरूले जसरी चाहिँ यो काम गरेका छन्, यसले चाहिँ मुलुकको पनि बदनाम भएको छ। त्यस कारण त्यसको त रोक्नु पर्यो। नेपाल सरकारले त कुनै कमी राख्नै भएन। अब
तपाईँले भनिसक्नुभयो हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्ट प्रविधि मैत्री छ, जडान छ, थुप्रै विभागहरू छन् त्यहाँ, यसका बावजुद पनि चाहिँ नि सुन चाहिँ नि निरन्तर रूपमा आइराख्ने अनि आम नागरिकले एउटा मोबाइलले पनि थाहा पाउने, फेरि कस्तो खालको संयन्त्र हो यो?
छ हामी हो त होइन। अब यो त्यही त, अब यसमा चाहिँ त्यहाँ यन्त्रको हिसाबले हाम्रो यो मेन पावरको हिसाबले अरू खालका चाहिँ तालिम प्राप्त अथवा भनौँ चाहिँ जानकार मान्छेका हिसाबले कमी चाहिँ छैन, तर काममा चाहिँ कमी भयो।
सुन मात्र पक्राउ पर्दैन, त्यो पनि फेरि धेरै सुनाउँछ भने पक्राउ पर्दैन, थोत्रै सुनायो भने पक्राउ पर्छ फेरि।
थोर्न पनि पर्छ, त्यो चाहिँ भइरहेछ। तर यसमा के हो भने हुन त यस्तो खालको चाहिँ काम गर्ने गिरोहहरूले, यस्ता खालका चाहिँ तस्करी गर्ने गिरोहहरूले चाहिँ एउटा न एउटा खालको चाहिँ बाटो बनाइराखेका हुन्छन्। उनीहरू चाहिँ एक खालको त्यो रिस्कमा पनि काम चाहिँ गर्छन् है। तर चाहिँ अब के हो भने अब अरू कुरा त केही छैन। अब नेपाल सरकारले विशेष कडाइका साथ कुन खालको मेकानिजम बनाउनु पर्ने हो, अरू थप कर्मचारी के राख्नुपर्ने हो, हाम्रो त्यहाँ राख्नु जडान गर्न पर्ने कुनै यन्त्र, कुनै त्यस्तो खालको चाहिँ इक्विपमेन्ट त्यो पनि जडान गर्नु पर्यो र चाहिँ अब यसमा चाहिँ रोक्नु पर्यो। यसले चाहिँ के भयो होला, एउटा पाटोमा सुन आउला जाला, कसैले चाहिँ कुनै खालको तस्करी गर्छ अर्को कुरा, तर इन्टरनेसनली पनि हामी चाहिँ बदनाम चाहिँ हुन्छौँ। त्यसबाट पनि बच्नलाई चाहिँ विशेष ढङ्गले यो चाहिँ भन्नुपर्छ।
त्यो हो कि सरकारले आरक्षण दिइरहेको? तपाईँ प्रश्न पारिदिनुहोस्, म थोरै यो पाठमा
सरकारले यस्तो कुरामा आश्रय दिँदैन अथवा चाहिँ प्रोत्साहित चाहिँ गर्दैन। यस्ता कुराहरूमा गर्न चाह्यो भने नेपाल सरकारले चाहिँ सुन अब आफ्नो कारोबारको निम्ति जति पनि ल्याउन सक्ने नीति बनाउन सक्छ, तर नीति नबनाउनु भन्नुको मतलब त प्रोत्साहित नगर्ने, यो यस्तो कामहरूबाट चाहिँ हामी मुलुकलाई हित छैन, त्यसको निम्ति हामीले रोक्नुपर्छ भन्ने यो नै नीति सोच हो नि त सरकारको। त्यसकारण चाहिँ सरकारले त्यसरी चाहिँ चोर बाटोबाट ल्याऊ भनेर चाहिँ प्रोत्साहित गरेको छैन।
तपाईँलाई के कुरा प्रश्न पार्छु। भेप प्रकरणमा चाहिँ नि माओवादी केन्द्रका महाराजी पनि हुनुहुन्छ, पटक पटक हामीले यहाँ संवाद गऱ्यौँ, उहाँलाई पनि अनुसन्धान हुनुपर्छ भनेर तपाईँहरूले नै प्रश्न गऱ्यौँ, तर आजसम्म उहाँमाथि चाहिँ कुनै चाहिने अनुसन्धान पनि भएन। आवश्यक परेको खण्डमा उहाँलाई ल्याउन सकिन्छ भने मात्र यति मात्र जवाब बाहिर, त्यसपछि खासी सोधपुछ हुने उहाँका छोरा चाहिँ हुनुहुन्छ, त्यो फरक पार्ट होला। त्यसै गरी अन्य व्यक्तिहरूसँग पनि गिरोहको चाहिँ लामै उठबस देखिन्छ हेर्दाखेरि माओवादी केन्द्रका नेताहरूसँग भनेपछि आशंका गर्ने आधार प्रशस्त हुँदाहुँदै पनि अनुसन्धानमा चाहिँ नल्याउनु पर्ने नेताहरूलाई अनि चाहिँ यहाँ फेरि निरन्तर रूपमा चाहिँ सुनकाण्ड चाहिँ आइराख्नु पर्ने, बहस भइराख्नु पर्ने, तर ती पात्रमाथि अनुसन्धान नहुनुपर्ने भनेपछि त यहाँ सरकारले आरक्षण दिएको जस्तो देखिँदैन हेर्दाखेरि।
हेर्नुहोस्, अब एउटा समस्या के हो भने तथ्य सत्य एकदम त्यो प्रमाण नभइकन मान्छेलाई अब उसको गतिविधि अथवा चाहिँ त्यो खालको भएर अनि कसैले आरोप लगाएर मात्रै त पक्राउ पुर्जी जारी गर्ने कुरा र उसलाई कारवाहीको विषय बनाउने कुरा गाह्रो पर्छ। तर पनि प्रकृतिले चाहिँ देखाउँछ कतिपय कुराहरू। कसैले पनि पैसा लिए घुस लिएको त तपाईँ देख्नुहुन्न, तर उसले बनाएको महल, उसले खरिद गरेको जग्गा, उसले गरेका चाहिँ अरू खालका गतिविधिले प्रमाण त्यसले चाहिँ प्रकृतिले देखाउँछ।
यी प्रमाण होइनन्।
तर समस्या के हुन्छ भने ठ्याक्कै पक्राउनको निम्ति त यो मितिमा यो खालको यसरी काम गरेको त निजलाई यो कारवाहीको निम्ति थुनामा राखिएको छ अथवा यो ऐनको यो दफाले यसरी चाहिँ उहाँलाई कारवाहीको निम्ति प्रक्रिया अगाडि बढाइएको छ भन्न चाहिँ पाउनु पर्यो। कतिपय प्रमाणहरू यस्तो खालको चाहिँ एकदम सिधा त्यो चाहिँ हामीले खोज जस्तो खालको नपाउनेको कारणले पनि सुन्न, बचाउ होइन, बचाउ गर्ने भएकोदेखि आज चाहिँ कति ठुल्ठुला नेताहरू उप प्रधानमन्त्री भइसकेका, पार्टीका सचिव भइसकेका, महासचिव महामन्त्री भइसकेका छन् नि त जेलमा।
तपाईँहरू पनि बचाउ गरिदिनुहुन्छ नि त नेताहरूको।
बचाउको निम्ति चाहिँ यी सबै कुराहरू फेरि हामी बिर्सिएर सरकारले केही पनि गरेको छैन, कोही मान्छेलाई पनि कुनै कारवाहीको निम्ति चाहिँ पहलै गरेन भन्ने कुरा पनि होइन। आज हेर्नुभयो भनेदेखि पार्टीका ठुल्ठुला नेता छन् त जेलमा, उप प्रधानमन्त्री भइसकेका मान्छे है।
दुईजना त्यही बहस छ तपाईँहरूको, वैशाखदेखि यही बहस छ, दुईजना परेका छन्, यही बहस भइरहेछ आजसम्म।
होइन होइन, अब अरू पनि त्योभन्दा अगाडि पनि हेर्नुभयो भनेदेखि कतिपय चाहिँ जेल के अरे मन्त्री बनिसकेका ठुलो शक्ति चाहिँ आफ्नो कायम कब्जा गरेका मान्छेहरू पनि त परेका हुन् नि त। तपाईँ हिजो बाई the way भन्यो भने त्यो त अब एउटा शब्दको कुरा हो।
बाइदवै परे, धेरै परेनन्।
तर हिजो चिरञ्जीवी वागले कुरा गर्नुभयो भने, गोविन्दराज जोशीको कुरा गर्नुभयो भने, खुम्बर खड्काको कुरा गर्नुभयो भने, विजय गच्छदारदेखि लिएर अब हाम्रो के अरे सञ्चार मन्त्री हुनुहुन्थ्यो उहाँहरू कुरा गर्नु, एउटा चाहिँ हिजोदेखि नै कारवाहीको विषयमा यस्ता खालका अब प्रक्रियाहरू नबढेका होइनन्। तर के छ भन्दाखेरि चाहिँ बढेर पनि फेरि घटेन, यस्ता खाल कारवाही चाहिँ भइरहेछ। तर पनि गलत काम गर्ने, तस्करी गर्ने, मुलुकलाई लुटेर यो खालको चाहिँ अपमान गर्ने, मुलुकलाई नै हेपेर काम गर्ने खालको चाहिँ गतिविधि त रोकिया छैन। यो चाहिँ चिन्ताको विषय हो। त्यस कारण त अब निरन्तर रूपमा सरकारले यसलाई बडा ध्यानपूर्वक अलि बढी चाहिँ यसको चाहिँ अब त्यो खोजी गर्ने विषयमा चाहिँ लाग्न पर्ने जरुरी छ। त्यसको निम्ति के संयन्त्र तयार गर्नुपर्छ, संयन्त्र तयार गर्ने कमी नगर्ने, तर यस्तो गतिविधिले हाम्रो नेपालीहरूको नै एक खालको इज्जतमाथि धक्का लागिराखेको छ। हामीले जसरी चाहिँ सोचिरहेका छौँ यो व्यवस्थालाई, यो व्यवस्थाप्रति नै मान्छेको वितृष्णा पैदा भएको छ। केही केही मान्छेहरू कारणले गर्दाखेरि यो व्यवस्थाप्रति मान्छेहरूको चाहिँ प्रश्न उठिराखेको छ, तर व्यवस्था खराब चाहिँ होइन। यसका पात्रहरू खराब भए छुट्टै कुरा हो, तर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको, गणतान्त्रिक व्यवस्था भनेको संसारको उत्कृष्ट व्यवस्था हो। यसको विकल्पहरू केही हुन सक्दैन। तर पनि के भयो भने केही पात्रको कारणले बदनाम भइराखेको छ। अब यसलाई नियन्त्रण चाहिँ गर्नुपर्छ। यसलाई जसरी पनि कुनै हालतमा पनि नेपाल सरकारले, वर्तमान सरकारले यसलाई नियन्त्रण गर्नको निम्ति के खालको मेकानिजम बनाउनु पर्यो, बनाउनु पर्छ। यो मात्रै कुरा।
म फेरि कृष्णबहादुर महरको कुरा संवाद जोडेँ तपाईँलाई। तपाईँले अघि भन्नुभयो कुलो पाएन, प्रमाण नपाइकन त कसरी अनुसन्धान गर्ने, तपाईँले संवाद गर्दै गर्दाखेरि कृष्णबहादुर महराकै चाहिँ नि सुन प्रकरणमा, भेप प्रकरणमा चाहिँ नि 20 देखि 22 पटक त्यो गिरोहसँग चाहिँ सम्पर्क भएको छ, फोन भएको छ। तर उहाँले जवाब के दिनुभयो भने भन्सार विभागसँग चाहिँ मैले कुरा गरेको हो, उहाँलाई सहयोग गरिदिनुहोस् भनेर भन्नुभयो। ल ठिक छ, उहाँले भन्सार विभागलाई त फोन गर्नुभयो र उहाँले भन्नुभयो, निर्देशन दिनुभयो यो यो गरिदिनुहोस् भनेर। उहाँ भन्सार विभाग कोही पनि होइन, उहाँ न उहाँ त्यहाँको हाकिम न कोही पनि होइन, तर उहाँले त्यसरी आदेश दिनु पनि मिल्दैन। अनि पटक पटक चाहिँ ती गिरोहसँग चाहिँ फोन हुनुपर्ने, अनि उहाँलाई अनुसन्धान नगरिनुपर्ने, अनि एकजना भरिया चाहिने चाहिँ नि पक्राउ पर्नुपर्ने, अनुसन्धान महिनौसम्म गरिनुपर्ने।
अब यसमा होइन, यसमा चाहिँ अब त्यो फोनकै मात्रै भरले फोनमा बरु चाहिँ त्यो भोइसहरू अनि विषयहरूको चाहिँ अब अलिकति प्रष्ट भयो भने त अलिक सजिलो हुन्थ्यो।
विभेद छैन, यही हो गणतन्त्र, यही हो लोकतन्त्र भनेको।
अब होइन, मैले चाहिँ कारवाही गर्नेको निम्ति कुनै त्यस्तो खालको अपराध गर्ने, तस्करीमा सामेल, तस्करीलाई सहयोग पुर्याउने व्यक्तिलाई कारवाही नगरियोस् भन्ने कुरो त कसैले पनि भन्दैन र गर्नै पर्छ। तर के भने मात्रै के भने अब त्यसको चाहिँ एउटा ढङ्गले त्यो कारवाहीको विषय चाहिँ बनेर खोज्ने काम चाहिँ सम्बन्धित निकायले गरे जस्तो लाग्छ मलाई। गर्दाखेरि के कारणले छोडिदियो अथवा चाहिँ के कारणले बढी थप प्रक्रिया अगाडि बढाएन भन्ने कुरो त अब यस विषयमा अलि बढी हामीले चाहिँ खोजी त गर्नुपर्छ। तर मात्रै के हो भन्दाखेरि मैले अघि भने नि, ठ्याक्कै यही खालको अब हाम्रो कानुनले पनि के भन्छ भने यो खालको चाहिँ प्रकृतिले यो खालको गतिविधि गरेमा यो ऐनले यो दफाले यसरी कारवाहीको चाहिँ दायरामा लिएर आएर उनीहरूलाई चाहिँ सजायको भागी बनाउनुपर्छ भन्ने त लेखाएको छ हामीलाई, होइन? तिनै तिनै कुराले मात्रै चाहिँ रोकिएको होला। तर मलाई लाग्छ चाहिँ अहिले जुन केही मान्छेहरू जेलमा हुनुहुन्छ, महरा जत्तिकै शक्तिशाली, महरा जत्तिकै पदीय हिसाबले जिम्मेवारी लिएको, पार्टीमा आफ्नो चाहिँ सम्पूर्ण जीवनै समर्पण गरेका व्यक्ति, देशको निम्ति आफ्नो सम्पूर्ण जीवनलाई समर्पण गरेर एक खाले जनयुद्धमा होमिएका व्यक्तिहरू पनि त हुनुहुन्छ जेलमा। भनेपछि कारवाही नहुने भएदेखि त, खोजी नै नहुने भएदेखि त उहाँहरू पनि नहुनु पर्ने हो। तर अब मात्रै के हो भनेदेखि चाहिँ कृष्णबहादुरजीको सवालमा यथेष्ट प्रमाण नपुगेर हो कि त्यस विषयमा हामीले खोज्या त छैनौँ, सुन्नमा हामीले सुन्यौँ।
तपाईँहरूको अनुसन्धान हेर्नुहोस् है,
अब के अरे फोन रेकर्डको कुराहरू, फोनमा चाहिँ भएका संवादको कुरा चाहिँ सुन्यौँ बाहिर, त्यसलाई ठ्याक्कै कानुनी रूपमा चाहिँ प्रक्रियामा अगाडि बढाउन नमिलेर हो कि त्यो चाहिँ हामीलाई सबै कुरा त थाहा छैन। तर के छ भने त्यसको विषयमा चाहिँ सम्बन्धित निकाय जो भनौँ अथवा सिआइबी होला अथवा चाहिँ अनुसन्धान महाशाखा, अपराध अनुसन्धान महाशाखा होला अथवा चाहिँ अख्तियार होला अथवा चाहिँ नेपाल सरकारको गृह मन्त्रालयका त्यस्ता विङ कोहीबाट पनि खोजी गर्ने कुरो र यदि उहाँहरूको चाहिँ त्यो काममा संलग्न हो भने कारवाहीको विषय चाहिँ भन्नुपर्छ। यति मात्रै कुरा हो मेरो त।
सरकारको अनुसन्धान हेरौँ थोरै। केही घटनाक्रममा भुटानी शरणार्थी प्रकरण आयो पहिला, त्यसमा धेरै व्यक्तिहरूको चाहिँ नाम जोडिए, तर छानी छानी मात्रै अनुसन्धान प्रक्रिया अगाडि बढायो। केही व्यक्तिहरू जेल पनि परे। आरजु राणा देउबा लगायत बादल, त्योभन्दा माथिल्लो तहसम्म पनि यो संवादले प्राथमिकता पायो। तत्कालीन प्रधानमन्त्रीहरूमाथि पनि अनुसन्धान हुनुपर्छ भने बहस नभएको होइन, तर उहाँहरूलाई कसैले छुन सकेन। त्यसपछि आयो बालुवाटार काण्ड। बालुवाटार काण्डमा पनि सर्वोच्च अदालत नै अगाडि आयो। पूर्व प्रधानमन्त्रीहरूलाई पनि चाहिँ अनुसन्धान गर्नुहोस् भने त्यसलाई पनि अनुसन्धानले प्राथमिकता पाएन, त्यहाँ पनि रोकियो। हेर्दाखेरि के के व्यक्तिहरू परे, व्यापारीहरू परे, अरूहरू परे, कमजोर पात्रहरू परे, तर पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ नि हिरासतमा लगिएन। त्यसपछि सुन प्रकरण आयो। सुन प्रकरणमा पनि थुप्रै व्यक्तिहरूका नाम जोडिए, वर्षमान पुन लगायत कैयौँ व्यक्तिसँग चाहिँ ठुलै उठबस देखियो गिरोहको, तर उहाँहरूलाई छुन सकेन, मात्रै केही पात्रहरू पक्रे अनि त्यसपछि त्यो पनि सुनसान भयो। टी स्टेटको पनि कुरा भयो केही समय अगाडि, हुँदाहुँदै एनसेल प्रकरण आयो। फेरि एनसेल प्रकरण नसेलाउँदै फेरि 14 गिरी सुन आइसक्यो। अनि तपाईँहरू भन्नुहुन्छ यो गणतन्त्र हो, लोकतन्त्र हो, सबै कुरा भन्नुहुन्छ, भन्न त केही व्यक्तिको हालीको हालीमानी भइरहेछ अहिले।
होइन, अब यसमा गणतन्त्रै हो, लोकतन्त्रै हो, व्यवस्थाको हिसाबले चाहिँ उत्कृष्ट व्यवस्था पनि हो र सँगसँगै त्यसको निम्ति बनेका कानुनहरू पनि हामीले निर्माण गरेका छौँ। सयौँ कानुन मै आफै हुँदाखेरि संविधान निर्माण गर्ने बेलामा पनि म संविधान सभाको सदस्य थिएँ। हामीले संविधान अत्यन्तै उत्कृष्ट खालको र चाहिँ संसारमा सबभन्दा उत्कृष्ट बनाउने कोसिस गरेर बनायौँ, त्यही ढङ्गले पारित पनि भयो।
कसलाई फाइदा भयो? जनतालाई फाइदा भयो यसबाट?
फाइदै नभएको त होइन, कति भयो, कति हुनुपर्थ्यो, कति भयो भन्ने मात्रै एउटा मापदण्ड कुरा हो।
यदि फाइदा भएको भए आज फाइदा भएको भए दुई छाक खानको लागि रसियामा गएर मर्नु पर्थ्यो नेपालीहरूले।
होइन, दुई शाखालाई एउटा कुरा चाहिँ के हो भने दुईवटा कुरा छ चाहिँ। हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, लोकतान्त्रिक गणतन्त्रमा जसरी हामीले व्यवस्थापन गर्नुपर्ने हो त्यो कमी भयो होला, तर हामी कानुनी हिसाबमा संविधानको हिसाबबाट त संसारमा सबभन्दा उत्कृष्ट व्यवस्थाको हामी चाहिँ कानुनी व्यवस्था गरेका छौँ, संविधानको व्यवस्था गरेका छौँ।
कागजमा लेखेर के हुन्छ? व्यवहारमा हुनु पऱ्यो नि त, कागजमा लेखेर त हुँदैन नि त।
अब यसलाई चाहिँ हो, यसलाई चाहिँ व्यवहारको निम्ति हामीले अझै धेरै काम गर्न बाँकी छ। कामै नभएको गणतन्त्र आएर चाहिँ कामै गर्न नसकेको, कुनै पनि काममा चाहिँ ध्यान नदिएको सरकार पनि होइन, केही न केही काम चाहिँ भए। विकास निर्माणका कुराहरू पनि अरू खालका कतिपय कामहरूलाई व्यवस्थित गर्ने कुरा काम भए तर त्यतिले पुगेन। एउटा मात्रै कुरा हो त्यो, त्यसले पुगेको छैन, थप गर्नुपर्छ। र हामीले ल्याएको संविधान धारा 16 देखि 48 हेर्नुभयो भने यसमा चाहिँ जुन नेपाली जनताको हक अधिकारको चाहिँ व्यवस्था गरिएको छ, त्यो हक अधिकार व्यवस्था गर्नको निम्ति हामीले समृद्ध मुलुक नभइकन, मुलुक धनी मुलुक नबनिकन हामीले त्यसलाई चाहिँ लागू गर्न सक्दैनौँ। त्यस कारण चाहिँ पहिलो कुरो त हामी अब जानुपर्ने कहाँ थियो भन्दाखेरि चाहिँ मुलुकको समृद्धिको बाटोमा। हामी अब कुनै अरू लडाइँ होइन, अबको हाम्रो अर्जुन दृष्टि, अमृत के अरे अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि जस्तै हामीले मुलुकको समृद्धिमा लाग्नुपर्ने थियो, त्यसमा चाहिँ कमी भएको छ।
तर तपाईँहरू लाग्नुभयो नेताहरूको समृद्धिमा लाग्नुभयो, नेताहरूको समृद्धि भयो यो देशमा,
अब नेताहरूको समृद्धि भनेर अब छ, सबै नेताको पनि छैन। कतिपय कुराहरू हेर्नुभयो भनेदेखि स्वच्छ, इमान्दार, मुलुकप्रति चाहिँ अत्यन्तै एउटा निष्ठावान, राजनीतिक रूपमा चाहिँ के अरे चाहिँ अब त्यो सेवाको भावनाले काम गरेका मान्छे पनि नेताहरू नभएको पनि होइन। कतिपय मरि पनि सक्नु भएको छ, कतिपय अहिले जीवितै हुनुहुन्छ, चाहना छ, तर के भयो भने त्यो खालको वातावरण बनाउन सकिएन। ल्याउनु त हामीले ल्याएको हो त, अधिकारको सिंहदरबारको अधिकारलाई गाउँमा पुर्याउने भनेर स्थानीय तहसम्म हामीले पुर्याएको छौँ त। हिजो 10,000 20,000 थियो चाहिँ बहुदल आएपछि, त्यसलाई चाहिँ एमालेको सरकार आउँदाखेरि 3 लाखदेखि 50 लाख पुर्यायो। अहिले त अब करोडौँमा गएको छ पैसा। स्थानीय तहलाई पनि हामीले त्यही खालको चाहिँ स्ट्रेन्थ बलियो बनाएका छौँ, अधिकार प्राप्त चाहिँ एउटा चाहिँ निकाय बनाएका, सरकार बनाएका छौँ। यहाँ त स्थानीय तहको सरकार नै हो हाम्रो अहिले। स्थानीय तह, प्रदेश तह र चाहिँ सङ्घीय सरकार, 3 तहको सरकार हामीले बनाएका छौँ। त्यस कारण चाहिँ व्यवस्थापकीय के अरे चाहिँ यो कानुनी हिसाबले हामीले गरेको चाहिँ यो त्यसलाई चाहिँ व्यवहारमा नहुने कुरोमा चाहिँ स्थानीय तहदेखि अहिलेसम्म आवाज चाहिँ उठिएको छ, एक खालको गुनासो पनि छ, त्यसमा सुधार चाहिँ गर्नुपर्छ।
व्यवहारमा भएन। तपाईँहरू संवाद मात्रै गर्नुभयो कि यो व्यवहारमा भएन।
यदि हामीले सुधार गरेनौँ भनेदेखि
अब वर्तमान प्रधानमन्त्रीकै कुरा गरौँ, म थोरै जोडिहाल्छु। हिजो झन् त्यत्रो 10 वर्ष जनयुद्ध गर्नुभयो, नेताहरू सेवक हुन्, जनताहरू सर्वोपरि हुन्, जनताहरूको जीवनस्तर माथि उठाउन हामी लडेका भने चाहिँ उहाँले बाचा गर्नुभयो, संवाद पनि गर्नुभयो, सबै कुरा गर्नुभयो। तर आजको अवस्थामा हेर्ने हो भने उहाँका हरेक परिवारका सदस्यहरूको लाइफ जीवनशैली एकदमै राम्रो छ। यति मात्रै होइन, उहाँहरूका नातिनीहरू चाहिँ विदेशमा पढ्छन् अनि देशको शिक्षालाई बुर्जुवा शिक्षा भन्यो। हिजो चाहिँ संस्कृतिलाई चाहिँ यो वर्गीय शिक्षा हो, सामन्ती शिक्षा चाहिँ भत्काउनु भयो, सबै कुरा गर्नुभयो। आज उहाँसँगै लडेका चाहिँ नि व्यक्तिहरू फेरि पनि सडकमा आन्दोलनमा आएका छन्, कोही खाडी मुलुकमा छन्, अनि उहाँका नातिनीहरू पनि चाहिँ विदेशमा पढ्नु पर्ने यो अवस्था बनाएको तपाईँहरूले होइन, यो नेताहरूको समृद्धि होइन।
होइन, अब विदेशमा पढ्ने कुराहरू अब चाहिँ यो कतिपय कुराहरू अब त्यो एउटा
हिजो उहाँहरूले बोलेका शब्द सुन्नु नि त पहिला, उहाँले के बोल्नु भएको थियो, किन पढाउँदै हुनुहुन्छ आज बाहिर?
होइन, त्यो त्यसमा त हामी प्रश्न छौँ होइन। अब यसमा मैले त्यही भन्दैछु त, हामीले जे व्यवस्था ल्याएका छौँ त्यसलाई अलि बढी अब हिजोको सबै कुरा स्मरण गरेर सम्झेर अनि अब हामीले चाहिँ मुलुकको परिवर्तनको निम्ति, मुलुकको समृद्धिको निम्ति लाग्न जरुरी छ। चाहे प्रधानमन्त्री होस्, चाहे हामी चाहिँ तल्लो तहको जिम्मा लिएको स्थानीय तहको कुनै एउटा चाहिँ वडा अध्यक्ष, वडा सदस्य होस्, हामी एउटै खालको चाहिँ मुलुक निर्माणमा जिम्मा लिएका छौँ। कसैले थोरै पायौँला, तर त्यो थोरै पाएको पनि त्यही खालको जिम्मा, त्यही खालको चाहिँ महत्त्व, त्यो खालको चाहिँ एउटा आवश्यकता अनुसार चाहिँ काम गर्ने गरी चाहिँ हामीले पाएका छौँ। त्यस कारण चाहिँ अब त्यो जिम्मेवार हुनुपर्छ। अब यहाँले भन्नुभएको नेताहरूका चाहिँ छोराछोरीहरू विदेश पढे अनि अब उहाँहरूको चाहिँ घरमा समृद्धि आयो अब भन्दाखेरि के भन्छ भन्दाखेरि चाहिँ अब समाजवादसम्म पुग्ने लक्ष्यमा कतिपय नेताहरूलाई समाजवादको त्यो चाहिँ जुन एउटा पूर्वाधार हो त्यो तयार भयो नेताको मात्रै भन्ने कुरा पनि गरिन्छ। अब के भन्दाखेरि चाहिँ त्यसरी अब एकाध व्यक्तिमा कुनै बदमासी भयो होला, यदि उहाँहरू अनियमित गरेको भनेदेखि चाहिँ कारबाहीको विषय बन्नुपर्छ। मुलुकप्रति उहाँ मुलुक लुट्ने अथवा मुलुकलाई चाहिँ नोक्सान पुर्याएको छ भनेदेखि चाहिँ कारबाही त हुनैपर्छ, त्यसमा त कुनै कमी गर्ने हुँदैन। त्यसको विषयमा खोजी गर्ने कुरो चाहिँ गरौँ। अब होला कतिपय नेताहरूले चाहिँ अलिक बढी राज्य सत्ताको दुरुपयोग गरेको होला, कतिपयले चाहिँ अब कामलाई चाहिँ ध्यान नदिएर त्यो खालको चाहिँ एउटा काम गर्ने अथवा चाहिँ त्यो खालको शैली अपनाएको होला, ती कुरा सुधार्नुपर्छ। नसुधार्ने भनेदेखि अहिले त हेर्नुहोस्, अहिले जुन खालको परिस्थिति मुलुकमा निर्माण भएको छ, मान्छेहरू धेरै निराश छन् अहिले चाहिँ। किन भन्दाखेरि चाहिँ कुनै पक्षबाट पनि जसरी मुलुकप्रति चाहिँ एउटा आफ्नो दायित्व वहन गर्नुपर्ने हो, दायित्व वहन भएन भन्ने कुरोमा चाहिँ सबै जनताको अहिले चाहिँ एक खालको गुनासो छ। अब यो गुनासो हामी नेताहरूले, हामी चाहिँ राजनीतिक पार्टीहरूले, खास गरेर अझै पुराना राजनीतिक पार्टीहरूले यदि हामीले बुझ्न सकेनौँ भनेदेखि अब हामीलाई अब आउने निर्वाचन 84को निर्वाचन हो, त्यो मात्रै होइन अरू खालका कतिपय कामहरूमा हामीलाई ठुलो एउटा जनताबाट अवज्ञा हुने, अवरोध हुने खालको र हामीलाई नस्वीकार्ने खालको बन्न सक्ने अवस्था आइराखेको छ। त्यही भएर अब नेताहरूले आफ्नो दिनचर्यामा, आफ्ना कतिपय गतिविधिहरूमा, आफूले लिएको जिम्मा पुरा गर्ने कुरोमा त्यसमा लाग्न जरुरी छ। अब त बाँकी छैन त, हामीले सबै कुरा गरिसकेका थियौँ। यत्रो लडाइँ लडेर हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। संविधान हामीले चाहिँ 72 आश्विन 3 गते प्राप्त गरेका छौँ। संविधानमा धेरै ठुलो व्यवस्था हामीले परिवर्तन गरे भइसकेपछि व्यवस्था गरेर कानुनी रूपमा राखेका छौँ। हामी त हाम्रो प्रस्तावनामै के छ भन्दाखेरि चाहिँ हामी समाजवादसम्म पुग्ने भन्ने लक्ष्यका साथ हामीले चाहिँ संविधान बनाएका छौँ। त्यो संविधान समाजवादमा पुग्नको निम्ति हामीले धेरै ठुलो पूर्वाधार यो देशमा तयार गर्नुपर्ने हुन्छ। हामी यत्तिकै पुग्दैन। त्यस कारण त्यो पुग्नको निम्ति हामी अहिले जसरी काम भएको छ त्यो कामले पुग्दैन। त्यस कारण यसलाई सुधार गर्नुपर्छ र नयाँ ढङ्गले जनताको चाहना, भावना र आवश्यकतालाई बुझेर अनि त्यसको देश विकासमा अगाडि बढ्नुपर्छ। मुलुकलाई एउटा चाहिँ विकसित मुलुकमा नलगिकन, मुलुकलाई समृद्ध मुलुक नबनाइकन अब चाहिँ हुँदैन। हामीसँग धेरै सम्भावना छ यो देश बनाउनको निम्ति। हामीसँग भएको होइन, गर्नै पर्छ, किन गर्नै पर्छ र लागू पनि गर्नुपर्छ।
अब यो सम्भावना कुरा गर्नु छोडिदिउँ, यो सम्भावना कुरा गर्दा त थाकिसक्यो हामी। तपाईँलाई प्रश्न गर्दा गर्दै
तपाईँले कृषिमा यदि चाहिँ यसलाई आधुनिकीकरण गर्नुभयो भनेदेखि आज चाहिँ 1 खरब 45 अरबको चाहिँ खाद्यान्न हामीले आयात गरेका छौँ। 3
जनतालाई तपाईँहरूले झुटो बोल्नुभयो कि
वर्षभित्र हामीले चाहिँ 1 खरबको चाहिँ यो व्यापार घाटा कम गर्न सक्छौँ।
पटपट तपाईँहरूले धोका दिनुभएको छ जनतालाई।
अब धोका भन्नाले चाहिँ अब यसमा सबैको त्यही खालको भूमिका त हो
अहिले पनि तपाईँ लोकतन्त्र भन्दै हुनुहुन्छ, म प्रश्न पार्दै, अहिले पनि तपाईँ लोकतन्त्र भन्दै हुनुहुन्छ। नेताहरूको चाहिँ देशभित्र हालीमाली हुनुपर्ने, काण्डै काण्ड आउनुपर्ने, अनि नेपाली जनताहरू चाहिँ पानामाको जङ्गलबाट हिँडेर चाहिँ यात्रा गर्नुपर्ने।
होइन। अब यो यस्ता होइन, सुन
म प्रश्न पारिदिइहाल्छु, लाखौँ खर्च गर्नुपर्ने, अनि चाहिँ इजरायलले चाहिँ युक्रेनको युद्धमा चाहिँ लड्नुपर्ने, रसियाको चाहिँ सेनामा भर्ती हुनुपर्ने, मृत्यु थाहा छ त्यस पनि बाध्यता भएर जानुपर्ने, पानामाको जङ्गल वर्षौँ लाएर चाहिँ अमेरिका पुग्नु, फेरि अमेरिकाको जेलमा बस्नुपर्ने, अफगानिस्तानमा लडाइँमा भिड्नुपर्ने, अनि यो लोकतन्त्र हो।
होइन, अब यस्तो त्यसमा चाहिँ लिगल्ली हामीले रसिया र होइन लिगल्ली रसियामा सुन न, हामी अब चाहिँ ब्रिटिस गोर्खाको अथवा चाहिँ ब्रिटेनको आर्मीमा जानको निम्ति एलाउ छ, भारतको निम्ति एलाउ छ आर्मीमा।
रसियामा हाम्रो के थियो त लेनदेन हो, के थियो? लड्दैछौँ हामी। रसिया किन जाँदैछन् नेपालीहरू?
अब नेपालीहरूलाई होइन यस्तो भयो, अब मान्छेहरूले अब त्यो अवसर खोज्दै जाँदा अब नेपालमा अवसरै नपाउने भन्ने त होइन, वातावरण चाहिँ छैन, होइन मृत्यु हो भन्ने कुरो पनि हुँदैन।
मृत्यु त थाहा छ नि त, लडाइँको लागि हुन्। मृत्यु भएर पनि किन जाँदैछन्? त्यहाँ त मृत्यु हो नि त, थाहा छ।
सेनामा भर्ती हुनु भनेको मृत्युको चाहिँ मुखमा जानु भन्ने कुरा पनि होइन। बाध्य यो पर्यो। अब कतिपय चाहिँ त्यहाँबाट रिटायर भएर आएका पनि होलान्। अब हाम्रो चाहिँ आजभन्दा झन्डै 200 वर्ष पहिलेदेखि ब्रिटिस गोर्खा अथवा ब्रिटिस आर्मीमा भर्ती हुने खालको चाहिँ नीति हामीले बनाएका थियौँ। त्यहाँ सबै मर्या पनि छैन है।
ब्रिटिस आर्मीमा होइन, रसियामा अहिले युद्ध छ एक वर्षदेखि।
त्यस सुन न, त्यस कारण चाहिँ अब छैन। नेपाल सरकारले नीतिगत रूपमा रसियन आर्मीमा भर्ती हुनको निम्ति कुनै एलाउ गरेको छैन, कुनै खालको नीति निर्माण गरेको छैन। अब कोही व्यक्ति कुनै बाटोबाट गएर त्यहाँ भर्ती भए, अब त्यसमा चाहिँ हामी दुखी छौँ, नहुनु पर्थ्यो, नेपालमा त्यो खालको वातावरण भएको भएदेखि नजानुहुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अब चाहिँ कुनै लिगल्ली गएको होइन है।
एकजना बन्धक सैनिक, तपाईँलाई म प्रश्न पार्छु, रसियाबाट चाहिँ लडिरहेका बन्धक सैनिकले प्रश्न पारेको कुरा तपाईँ किन जानु भनेर म जोडिदिइहाल्छु उहाँको संवादलाई।
सुन्न, म त्यही कुरा गर्दैछु, त्यही के छ भन्दाखेरि चाहिँ आज पानामाको जङ्गल कुरा गर्नुभएको छ। पानामाको जङ्गल कुरा गर्दाखेरि अब महिनो हिँड्नुपर्छ होला, तर त्यो के छ, नेपाल सरकारसँग कुनै त्यस्तो कागजी रूपमा कुनै कानुनी रूपमा चाहिँ प्रक्रिया अगाडि बढाएर त गएको होइन।
महिनो हिँड्नुपर्छ,
अब कोही भारतको दिल्लीबाट अनि दिल्लीबाट जाने कुरो त हो, त्यही कुरो त्यही आइपुग्दैछु म कि जाने कुरोमा नेपालमा रोजगारीको, नेपालमा बस्ने खालको वातावरण, नेपालमा चाहिँ आफ्नो एउटा चाहिँ दिनचर्या चाहिँ अब काट्नको निम्ति हरेक खालका अब गतिविधिहरू गर्न पाउने खालको भयो भनेदेखि त त्यो काम गर्न पाउने भयो भने नजाने भन्ने कुरो एउटा ठाउँमा छ होइन।
त्यो त किन जाँदैछन् भन्ने कुरा हो नि त। किन जाँदैछ? सब ठिकठाक भयो देशमा त किन जाँदैछन्? सुशासन पनि छैन देशमा। आज तपाईँले कुनै कानुनी प्रक्रिया लड्नु पर्यो भने के निवेश हुन्छ यो देशमा?
त्यस कारण चाहिँ अब यी कुराहरू के छ भने कतिपय इलिगल्ली गएका कुराले पनि अब जिम्मेवारी चाहिँ त्यसको उत्तरदायित्व त सरकारले लिनैपर्छ, देशले लिनैपर्छ।
यो बाध्यता होइन,
रसियामा गएको चाहिँ नेपाली के अरे युवकहरू अथवा चाहिँ त्यहाँका चाहिँ ती नौजवानहरू त्यहाँ मारिए, त्यो कुरो त्यसको जिम्मेवारी त नेपालले लिनैपर्छ, देशले लिनुपर्छ।
सरकारलाई थाहा पनि छैन,
थाहा त अब चाहिँ अब होइन इलिगल्ली गएको रेकर्ड नभएपछि थाहा त हुँदैन, यसमा त हामीले भन्नै पर्छ।
भर्खर थाहा हुँदैछ।
तर कमजोरी भएको कुरो फेरि हामीले स्वीकार्नुपर्छ, यो मात्रै कुरा हो। हामीले त्यसैलाई मात्रै लिएर चाहिँ त्यहाँ मरे, त्यस कारण चाहिँ नेपाल सरकारले यो चाहिँ मार्नको निम्ति पठाएको त होइन। त्यस्तो खालको चाहिँ प्रक्रियाबाट उनीहरूलाई चाहिँ त्यो ठाउँमा भर्ती हुने मौका पनि नेपाल सरकारले दिएको छैन। तर गल्ती कमजोरी भइसक्यो, यसलाई त स्वीकार्नु पर्यो। यसलाई अब कसरी यसलाई चाहिँ अब यो भोलि चाहिँ त्यो खालको चाहिँ गतिविधिबाट रोक्ने हो भन्ने कुरोमा जानु पर्यो मात्रै कुरा हो।
एकजना चाहिँ रसियाबाट चाहिँ लडिरहेका सैनिक चाहिँ युक्रेनको नियन्त्रणमा छन्, उनले चाहिँ दिएको अभिव्यक्तिलाई आधार मान्ने हो भने मलाई चाहिँ नि मेन पावर कम्पनीले ठगेपछि म बाध्य भएर चाहिँ नि त्यहाँको सेनामा भर्ती भएको हुँ भन्ने चाहिँ उनले जवाब दिएका छन्। म पढ्न गएको चाहिँ रसिया पक्कै पनि हो, तर जब चाहिँ मेन पावरले मलाई ठगेपछि मसँग खर्च पानी नभएपछि म बाध्य भएर चाहिँ नि भर्ना भएँ भनेर जवाब दिनुभएको छ।
अब त्यति बेलाको परिस्थिति हेरेर होला त्यो चाहिँ परेको छ त्यस्तो खालको।
यही हो लोकतन्त्र भनेको, जनता ठगिराख्नु पर्ने, भ्रष्ट भइराख्नुपर्ने
अब हामीले चाहिँ मेन पावर अब कतिसम्मको कस्तो खालको दिएका छौँ, पानामा जानको निम्ति रसियाको चाहिँ सेनामा भर्ती हुनको निम्ति कुनै मेन पावरलाई नेपाल सरकार अनुमति दिएको छैन है।
अनुमति कुरा छ। किन नेपाली जनता त्यसरी जाँदैछन्?
सुन्नुहोस्, अब त्यसमा चाहिँ चोरीको
घन्टौँ हिटेर, महिनौ हिटेर, जेल परेर।
बाटो त्यो एक खालले चाहिँ इलिगल ढङ्गले जाने कुरा चाहिँ भएको छ। त्यसलाई चाहिँ सरकारले अब कसरी रोक्ने हो, कसरी नियन्त्रण लिने हो, ती चाहिँ जुन मेन पावर कम्पनी तिनले कसरी चाहिँ अब उनीहरूसँग चाहिँ अब कारबाहीको विषय बनाएर उनीहरूलाई सजाय दिने हो, यो कुरा लाग्नु पर्यो। तर के छ भनेदेखि चाहिँ अहिले अब कतिपय कुराहरू देशभित्रै पनि केही त्यस्ता खालका घटनाहरू भनिरहेछन्। तपाईँले सुनकाण्डकै कुरा गर्नुभयो, त्योदेखि बाहेकका अरू पनि यस्ता खालका अनियमित छन्, त्यो पनि रोक्नु पर्यो। र यसको सँगसँगै अब हामीले जसरी अब रसियन आर्मीमा भर्ती भएको कुरा, पानामा जङ्गलमा पुगेर दुःख पाएको चाहिँ भिडियोमा आउँछ, हामी यति दिनदेखि हिँडेका छौँ, अब त्यो हिँड्नको निम्ति चाहिँ अब उनीहरूको कुन बाटोबाट गएर त्यहाँ पुगे, यो खालको पनि कुराहरूलाई अब नेपाल सरकार रोक्नुपर्छ। यसको निम्ति चाहिँ विशेष ढङ्गको
अब देशभित्रको कुरा गरौँ। ठुल्ठुला फ्याक्ट्री कम्पनीहरू चाहिँ नि महिनौदेखि वर्षौँदेखि चाहिँ नि महसुल कर तिर्दैन विद्युतको, अर्बौँको चाहिँ नि छ भनेर अहिले पनि संवाद आउँछ, 6-7 अर्बभन्दा बढी छ भने चाहिँ संवाद आउँछ। तर एउटा गरिब जनता जसले 5-7 लाख ऋण लिएको हुन्छ, 30 लाख तिरिसकेको हुन्छ, त्यही पनि फेरि जबरजस्ती तिर्न चाहिँ धकेलिएको हुन्छ, न सरकारलाई जवाबदेहिता छ र सडक आन्दोलन पुगेर अहिले उनीहरू हारगुहार गरिरहेका छन्। भनेपछि सोझा साझा जनताले चाहिँ तिर्नै पर्ने हरेक कुराहरू राज्य चाहिँ जवाबदेहिता नदिनुपर्ने। म फेरि पनि भन्दैछु, 6-7 लाख लिएको ऋणको बापत 20 देखि 25 लाख तिरिसकेको हुन्छ, फेरि पनि तिरिरहेको छ, तर राज्य बेखबर हुन्छ। तर महिनौदेखि चाहिँ नि ठुल्ठुला कम्पनीले तिर्दैन, वर्षौँ भइसकेका हुन्छ, त्यसलाई चाहिँ छुट हुन्छ। यो देश होइन, यो राज्य होइन।
अब यसमा के छ भनेदेखि
त्यही भएर तपाईँलाई भन्दैछु, यो गरिब जनताको लागि यो देश होइन, गणतन्त्र होइन।
होइन, गरिब त्यस्तो पनि होइन। त्यसरी पनि हामीले अब यो अलि यस्ता मिडियाहरू मार्फत जहिले पनि नेगेटिभ मात्रै कुरा गरेर जनतालाई निराश मात्रै बनाउने खालको पनि कुरा गर्नु हुँदैन। अहिले के छ भनेदेखि चाहिँ अब छ यस्तो खालका चाहिँ अनियमितताहरू, यस खालका चाहिँ यो मुलुकलाई अस्थिर बनाउने
हामीले असत्य बोल्या हो र भनेर तपाईँलाई प्रश्न जे जे सोध्दैछु म, असत्य बोल्या हो र?
कतिपय कुरा असत्य होइन, तर के हो भने अब यसको निम्ति सम्बन्धित निकाय छ। तपाईँ विद्युतको कुरा गर्नुभयो, विद्युत प्राधिकरणलाई हामीले सम्पूर्ण अथोरिटी दिएर है, अब त्यो त अटोनोमस संस्था हो, त्यो नेपाल सरकारलाई आवश्यक पर्दाका बखत उसले चाहिँ आफ्नो एउटा रिपोर्टिङ मात्रै पेस गर्छ र सबै कुराहरू आवश्यक पऱ्यो भोलि गएर चाहिँ घाटामा पऱ्यो भने नेपाल सरकारको पैसा लगेर के काम अथवा तलब खान्छ, त्यो एउटा पार्ट हो, सरकारी एउटा चाहिँ संस्था नै हो। तर यसको सम्पूर्ण हेर्ने कुरा, चाहे विद्युतको चाहिँ लाइन कटौती काट्ने कुरा होस्, चाहे त्यसमा महसुल उठाउने कुरा होस्, चाहे लाइन जोडेर उसलाई चाहिँ सहुलियत दरमा चाहिँ विद्युत दिने कुरा, सबै अधिकार त विद्युत प्राधिकरणलाई छ।
देशमा सुशासन त होला नि त, कानुन त होला नि त भन्नु खोजेँ मैले।
त्यस कारण चाहिँ कानुन पनि छ, नभएको होइन। त्यसको लागू गर्ने क्रममा ठुलालाई चाहिँ लागू नगर्ने, सानालाई लागू गर्ने भन्ने कुरो चाहिँ पाइँदैन। त्यो कुरो चाहिँ हामीले कुनै हालतमा पनि स्वीकार्न सकिँदैन।
भएको त्यही होइन।
किनभने चाहिँ विद्युत प्राधिकरणको काम भयो। विद्युत प्राधिकरणले यसमा कडाइका साथ बक्यौता रकम उठाउनको निम्ति जसरी साना उद्योगहरूलाई घरमा बालेको बत्ती बाले पैसा तिर्न काटिदिन्छ, हामी नै परेका छौँ। त्यस कारण चाहिँ यो काट्दाखेरि ठुलालाई पनि काट्नु पर्यो, किनभने चाहिँ उहाँहरूले उद्योग सञ्चालन गरेर प्रिभिलेज पनि दिनुपर्छ। हामीले चाहिँ सबै कुराहरू उहाँहरूलाई चाहिँ सुविधा पनि दिएका छौँ ठुलो उद्योग सञ्चालन गर्नलाई, किनकि राष्ट्रिय उद्योगहरूलाई हामीले संरक्षण पनि गर्नुपर्छ। ब्याङ्किङ के अरे चाहिँ कारोबारमा अथवा चाहिँ ऋण लिने सवालमा अथवा चाहिँ यस्तो खालको विद्युतदेखि लिएर अरू खालका जडान गरेर चाहिँ काम गर्ने सवालमा, उस्तै पऱ्यो औद्योगिक क्षेत्रको जग्गा निःशुल्क दिएर त्यो ठाउँमा स्थापना उद्योग स्थापना गर भनेर भन्ने, यी सबै कुरा राज्यले सहयोग चाहिँ गर्नुपर्छ। तर के छ भनेदेखि चाहिँ त्यही प्रकृतिको काममा सानाले अन्याय के अरे उनीहरूले चाहिँ नियमित हुनै पर्ने, कानुनअनुसार तिर्नै पर्ने, ठुलाले नतिर्ने भन्ने कुरा हुँदैन। त्यसको निम्ति विद्युत प्राधिकरणले विशेष योजना बनाउनु पर्यो, बक्यौता राख्नु चाहिँ भएन। अब हामी चाहिँ अहिले विद्युत, मैले भन्दै थिएँ अहिले विकासको कुरो, कृषिको कुरा, विद्युतमा जलविद्युतमा हामीले साँच्चै फड्को मार्न सक्यौँ भनेदेखि यो मुलुक धेरै ठुलो उपलब्धि गर्ने, धेरै ठुलो समृद्ध राष्ट्र बन्न सक्छ।
हामीसँग 85,000 मेगावाटको कुरो छ, तर 52,000 मेगावाट बत्ती हामी सजिलै बनाउन सक्छौँ, धेरै कम लाग्दैन।
तर समस्या कहाँनिर भने देश बनेन, जनताहरू बनेन, तर यो संवाद गर्ने नेताहरू मात्रै बन्यो देशमा।
त्यस कारण चाहिँ अब हामीले चाहिँ यो देश बनाउनुको निम्ति कृषि उत्पादन, जलस्रोत हामीले चाहिँ ठिक ढङ्गले अब त्यहाँ विद्युत प्राधिकरणले काम गर्नु पर्यो, त्यो जलस्रोतको कुरा। त्यसपछि आएर पर्यटनको कुरा, हामी पर्यटनलाई चाहिँ प्रवर्धन गर्न सक्ने हो भनेदेखि यो देशलाई हेर्नुहोस्, यो देश त संसारको, मैले भन्ने गरेको छु, थाहा मलाई चाहिँ सबैलाई जानकारी गराउनु गर्छु इन्टरभ्यूमा पनि, 22 वर्ष यता यो देश संसारको 10वटा देशभित्रको चाहिँ पर्यटकीय हिसाबले चाहिँ गन्तव्य स्थानमा पर्छ। त्यो देशमा छौँ हामीहरू, त त्यसलाई हामीले बजाउन सकेनौँ। 10 लाख मान्छे आउँदाखेरि चाहिँ ठुलो उपलब्धि मानेका छौँ। अब त धेरै होटल पनि बनिसकेका छन्, पहिला त होटलको पनि समस्या थियो, अहिले त होटल खाली छन्, मान्छे नआएर, पर्यटक नआएर त्यो चलाउन पर्यो। हामीसँग खानी खनिज छ। अर्को चाहिँ ठुलो महत्त्वपूर्ण कुरो चाहिँ धेरै कम मुलुकमा यस्तो खालको खानी खनिजहरू भेटिन्छ, त्यसमा हाम्रो देशमा छ, त्यसलाई प्रयोग गर्न सक्यो भने मुलुक समृद्ध बन्छ। त्यस कारण चाहिँ जलस्रोतको कुरामा विद्युत प्राधिकरणदेखि लिएर त्यो सम्बन्धित निकायले विशेष ध्यान दिनु पर्यो। अब खानी खनिजको सवालमा खानी विभागले, नेपाल सरकार उद्योग मन्त्रालयले त्यहाँ विशेष ध्यान दिनु पर्यो। कृषिमा कृषि मन्त्रालयले आधुनिकीकरणमा जानु पर्यो। अब हामी यदि गएनौँ भनेदेखि हामी कृषिमा यसरी चाहिँ जुन हाम्रो जमिन छ, जमिनको हिसाबले म तपाईँलाई हिसाब सुनाइदिउँ, मैले थाहा पाएको चिनमा 1 हेक्टर जमिनमा 10-11 टन धान फल्छ, भियतनाममा 1 हेक्टर जमिनमा 7 टन धान फल्छ, भारतमा 1 हेक्टरमा 5.5 टन फल्छ, तर हामी कहाँ जम्मा 3 टन फल्छ। हामी त्यसलाई चाहिँ 4.5 टनसम्म पुर्याउन सक्यो भने हामीले खाएर पनि बेच्न पुग्ने हामीसँग धान उत्पादन हुन्छ। त्यस कारण यो कुरामा जानु पर्यो। हामी त्यो गयौँ भनेदेखि मुलुकलाई समृद्ध बनाउनुको निम्ति मुलुकमा हामीले जुन खालको चाहिँ व्यापार घाटा बेहोरेका छौँ त्यो घाटा बेहोर्नको निम्ति हामी सक्छौँ। विद्युतमा तपाईँले भारतको कुरा मैले सुनेअनुसार चाहिँ भारतमा 4 लाख मेगावाट बत्तीको आवश्यकता छ भनेर मैले सुनेको छु। 4 लाख मेगावाटमा अहिले चाहिँ 4200 अस्ति चाहिँ लगेको छ चाहिँ जब यो के अरे हिउँद महिनामा बर्सातको समयमा 4200 के हो त? 4000 के होइन, 4200 पनि होइन, अझै 442 मेगावाट, 400 मेगावाट लगेको छ। त्यो 400 मेगावाट के हो त? उनीहरूलाई 4 लाख मेगावाट चाहिँ उत्पादनकारी चाहिँ चलाइराखेको देशमा। त्यसकारण हामीले त्यो देशमा त्यहाँ के अरे थर्मल प्लान्ट चलाएको छन् उनीहरू, डिजलबाट बत्ती निकालेको छ, उनीहरूले कोइलाको भट्टीबाट चाहिँ बत्ती निकालेको छ। हामी त्यहाँ त यो क्लिन इनर्जी, पानीबाट निस्किएको बिजुली संसारको सबभन्दा उत्कृष्ट बिजुली मानिन्छ। क्लिन इनर्जीबाट त्यहाँ पठाउन सक्ने भनेदेखि किन खरिद गर्दैनन्? खरिद गर्छन्। एउटा सरकारले अलि अलमल गर्यो भने त्यो सरकार जान्छ, अर्को सरकारले फेरि चाहिँ देशको आवश्यकता किनौँ भन्छ। भनेपछि हामीले कम्तीमा 10,000 15,000 मेगावाट बत्ती उत्पादन गरेर पठाउन सक्ने भनेदेखि हाम्रो चाहिँ अहिलेको बजेट त्यसरी धानिदिन्छ। तपाईँलाई थाहा छ, गएको 2 वर्ष 3 वर्ष पहिला यहाँ लोड सेडिङ थियो, 4-5 वर्ष पहिला लोड सेडिङ हट्यो। कसरी हटेछ भन्दाखेरि चाहिँ भारतबाट ल्याएको बिजुलीबाट हामीले लोड सेडिङ हटायौँ। हामीले चाहिँ अपर तामाकोसी बन्नुपर्ने म्याद 2072 सालको थियो, भूकम्प गयो, 1 वर्ष ढिलो भए पनि बन्नु पर्थ्यो, तर त्यो बनेन। तर हामीले भारतबाट बिजुली ल्याएर यहाँ चाहिँ लोड सेडिङ हटायौँ। त्यो लोड सेडिङ हटाउँदाखेरि एक वर्षमा 36 अरब रुपियाँ हामीले भारतलाई राजस्व तिर्यौँ। 4 वर्षको बिचमा 36 चौको पैसा गयो। धन्य धन्य 1.5 अरब हामीले 1.5 खरब पैसा हामीले चाहिँ भारतलाई 4 वर्षको बिचमा विद्युतलाई मात्रै तिर्यौँ। त्यो हाम्रो चाहिँ बचत हुन्थेन हामीले उत्पादन गरेको भएदेखि। खै हामी त्यहाँ पुगेको। त्यसरी पनि अब हामीले विद्युत उत्पादन गर्ने कुरोमा चाहिँ कन्जुसाइ गर्न हुन्न। अहिले कतिपय चाहिँ निजी कम्पनीहरूलाई पिपिए नगरिदिने अनि त्यसपछि आलटाल गर्ने कुरो भएको छ, त्यो हुँदैन। यही देशलाई पनि नेपाललाई यदि साँच्चै हामी विकसित मुलुकको चाहिँ हिसाबले विद्युत प्रयोग गर्ने देशको रूपमा हेर्ने हो भनेदेखि मिनिमम 15,000 मेगावाट त नेपाललाई मात्रै चाहिन्छ, 20,000 मेगावाट नेपाललाई मात्रै चाहिन्छ।
अब यो संवाद धेरै भयो, म चाहिँ थोरै चाहिँ संवादको पाटो परिवर्तन गरेँ मैले।
त्यस कारण चाहिँ अब हामी मुलुक बनाउनको निम्ति हामी अब सबै क्षेत्रबाट गएर एकदमै हामी लाग्नुपर्छ र मुलुकको समृद्धि बिना हाम्रो अरू कुनै ध्यान दिन हुँदैन।
गैर जिम्मेवार हुनुभयो,
अहिलेको चाहिँ त्यो अर्जुन दृष्टि भनेको मुलुकको समृद्धिको हो। त्यस कारण चाहिँ अब त्यसमा चाहिँ कमी हो होइन, यस्तो हुँदै नभएको चाहिँ यो विकासै नभएको, कामै नभएको होइन।
तर तपाईँहरूले गरिदिनु भएन, देश विकास गरिदिनु भएन, व्यक्तिगत मात्रै विकास भयो। अब म थोरै पाठ परिवर्तन गरेँ,
फेरि हेर्नुहोस् है, काम भएको छ तर जति हुनुपर्छ त्यति हुन सकेन भन्ने मात्रै कुरा हो चाहिँ। त्यसको अब यसमा लाग्नुपर्छ, यति मात्रै कुरा हो।
अब थोरै एनसेलको पनि कुरा गरी जोडिहालौँ। आज एउटा कम्पनी फिर्ता भएको छ, भलै चाहिँ नि बिक्री खरिद बिक्री नगर्नु भनेर अन्तिम आदेश आएको छ, त्यो एउटा पार्ट होला, तर विश्वभरि सन्देश गइसकेको छ।
नेपालमा वातावरण छैन लगानीकर्ताहरूलाई, नआउनुहोस् भन्ने सन्देश दिइसक्यो एनसेलले। भनेपछि यो अवस्था किन आयो त? यसको कारण खोजिनुपर्छ।
अब हेर्नुहोस्, यसको विषयमा म धेरै अध्ययन गरेको छैन। म उद्योग मन्त्री हुँदाखेरि मैले त्यसको चाहिँ अधोपात हेरेको थिएँ। मैले थाहा पाएअनुसार चाहिँ एनसेल कम्पनीले आजभन्दा धन्नै 24 वर्ष पहिला कम्पनीको लाइसेन्स लिएको छ। त्यो लिँदाखेरि अब रेकर्डले के देखाउँछ भनेदेखि टोटलमा जम्मा जम्मी 11 करोड मात्रै पैसा एनसेलले नेपालमा लगानी गर्नको निम्ति डलर सटै गरेर ल्यायो भन्ने कुरा मैले सुनेको। त्यसपछि अब जब त्यो स्थापना भयो, स्थापना भइसकेपछि 67 अरबसम्म पैसा, 67 अरब उसको रेभिन्यू उठ्थ्यो। फोन गरे बापत नेपाली जनताले बुझाएको पैसा 67 अरब उसको खातामा जान्थ्यो। दूरसञ्चारको, नेपाल दूरसञ्चारको 56 अरब जान्थ्यो। त्यो बेलामा मैले हेर्थेँ, त्यसको तुलना गर्थेँ, नेपाल दूरसञ्चारको तुलनामा एनसेलको चाहिँ धेरै पैसा राजस्व जम्मा हुन्थ्यो अथवा उसको चाहिँ रेभिन्यू जम्मा हुन्थ्यो। त्यो ढङ्गले चल्दै आएको कम्पनी हो। र त्यो हाम्रो कानुन अनुसार उसको आय स्रोतमा लगाइएको कर 15%, 10%, 8% जति छ नि हाम्रो चाहिँ नीति अनुसार लगाई करमा चाहिँ कुनै बेला 56, 54 करोड समेत कर चाहिँ तिर्न बाँकी रहेको देखाएकै हो। तपाईँले अहिले पनि रेकर्ड हेर्नुभयो भनेदेखि उसको एनसेलको रेभिन्यू जम्मा हुने कुरोमा चाहिँ कहिले पनि 50 अरबभन्दा कम भएको हामी चाहिँ देख्दैनौँ एक वर्षमा। अब खर्च कति छ, अब चाहिँ मेन पावर, अब चाहिँ घर बिल्डिङदेखि लिएर इक्विपमेन्टमा खर्च कति छ थाहा छैन मलाई, त्यो हिसाब त म जान्दिनँ। तर चाहिँ राम्रै प्रफिट भएको 6-7 अरब पैसा प्रत्येक वर्ष यहाँबाट सटै सुविधाबाट विदेश पठाउन पाएको भन्ने मैले सुनेको छु। एनसेलले प्रत्येक वर्षको आम्दानी लानको निम्ति प्रत्यक्ष रूपमा। अब अरू खालको त हामी भन्नु होइन, त्यहाँ सुन, त्यस कारण
त्यो त स्वाभाविक कुरा हो नि, लगानीकर्ताले प्रफिटको लागि पनि लगानी गर्ने हो।
चाहिँ लगानीकर्ता लगानी पनि कति भयो भन्ने कुरो चाहिँ अब यस्तै नजाउँ, किनखेरि चाहिँ मैले सुनेको जम्मा टोटलमा 11 करोड मात्रै पैसा आएको थियो सुरुमा, त्यसपछि पैसा अरू यही नै अब जेनेरेट भयो, यही नै चाहिँ सुन
तर आज एयरटेल त 2016मा किने हो नि त, त्यसपछि किने हो नि त, त्यो विगतको कुरा नजाउँ।
त्यसपछि किन्यो होला है, त्यसपछि गएर चाहिँ त्यसपछिको दिनमा पनि कतिमा किन्यो थाहा छैन। तर प्रत्येक तर चाहिँ त्यति बेला किन्दाखेरि पनि अब त्यसको चाहिँ बुक भ्यालु नहेरिकन अनि त्यसको आम्दानी खर्च नहेरिकन कति आम्दानी भएर छ भनेर चाहिँ त्यसै पैसा 1 खरब त 1.5 खरब त बुझाएन होला।
1 खर्ब 43 अर्बमा किनेको,
उसले पनि हेऱ्यो सबै हिसाब, हिजोको चाहिँ सबै आम्दानी हेऱ्यो, यहाँबाट गएको पैसा हेऱ्यो होला, त्यसपछि त्यसको एसेट्स हेऱ्यो होला, अनि त्यसपछि उसले किन्यो है। अब आफ्नो ठाउँमा छ, त्यसमा हाम्रो भन्नु केही छैन। हामी तर विदेशी लगानीलाई प्रोत्साहित गर्न पर्छ, हामी गर्नै पर्छ। नेपाल सरकारले त्यो नीति बनाउनै पर्छ। हामी कसैले पनि विदेशी लगानीलाई चाहिँ निरुत्साहित गर्ने काम गर्न हुँदैन।
तर 1.5 खर्बको सम्पत्ति 6 अर्बमा बेचेर गयो, के बुझ्ने त आम?
त्यस कारण चाहिँ अब अहिले चाहिँ अब यसमा चाहिँ अब के बुझ्ने थाहा छैन। देशलाई हेपेको हो कि रेभिन्यू उठ्दाखेरि चाहिँ अहिले पनि 50 अरबको रेभिन्यू उठ्ने, अहिले पनि चाहिँ त्यहाँ एनसेलको चाहिँ सेवाग्राहीहरूले पैसा जम्मा गर्दाखेरि त्यहाँ चाहिँ त्यत्रो पैसा जम्मा हुने।
त्यसमा तपाईँहरू किन आपत्ति?
तर अब खै सुन अनि अब चाहिँ त्यो त्यस्तो हुँदाखेरि 6 अरबमा मात्रै बिक्ने कुरो पनि थाहा छैन हामीलाई के हो है।
रेभिन्यूको लागि चाहिँ गरिन्छ नि त इन्भेस्ट त, त्यो त किन बेचियो भन्ने कुरा हो नि त।
यस्तो चाहिँ हुनसक्छ। एउटा तपाईँले रञ्जना हल भन्ने तपाईँले न्यु रोडमा थाहा देख्नु भएको छ, त्यो त्यसको कारोबार मैले सुन्दाखेरि चाहिँ 65 करोडमा किनबेच भयो अरे, तर पास गर्दाखेरि 2 करोडमा पास गरिएछ। नेपाल सरकारलाई चाहिँ राजस्व जम्मा 2 करोडको बुझाइयो है, 4 लाख कति चाहिँ 1 करोडको चाहिँ 2% को दरले थियो, जम्मा 4 लाख बुझाएर 65 करोडको जग्गा चाहिँ किनबेच भयो। पछि थाहा पाइसकेपछि अनि त्यो चाहिँ खोजी भयो, पछि कारबाही पनि बन्यो, उहाँलाई सम्भवतः जेल पनि हाल्यो। अनि नेपाल सरकारले त्यसको चाहिँ फेरि पुनर्मूल्याङ्कन गरेर फेरि अनि त्यो राजस्व असुल्यो। थाहा छैन के हो घटना त छ नि त।
तर यहाँ संवाद के आउन थाल्यो भने
अब सुन्नुहोस्, घटना छन् हाम्रै देशमा छ। राजस्व ठग्नको निम्ति 64 करोडको जग्गालाई चाहिँ 2 करोड पास गरेको रेकर्ड छैन हाम्रो देशमा। मालपोत कार्यालय दिल्ली बजार गएर हेर्नुहोस् त, अहिले पनि त्यो रेकर्ड चाहिँ त्यो फाइल च्यातिया छैन, फाल्या छैन, डढाएको छैन। यस्ता घटना हुन सक्छन्, थाहा छैन मलाई, मैले चाहिँ जान। तर के हो भनेदेखि म दुईवटा कुरा मात्रै गर्छु। एउटा कुरा, विदेशी लगानी नेपालमा जे आउँछ त्यसलाई प्रोत्साहित गर्नुपर्छ। उनीहरूले आर्जन गरेको मुनाफा लैजानको निम्ति पनि कुनै त्यसमा चाहिँ बाधा अवरोध गर्न हुँदैन। त्यसको सँगसँगै उनीहरूले कमाएको सम्पत्तिबाट यहाँ यो मुलुकलाई तिर्न पर्ने कर नेपालीले तिर्न पर्ने अनि चाहिँ विदेशी लगानीले तिर्न नपर्ने भन्ने हुँदैन। एउटै खालको चाहिँ नीति छ, त्यो नीति अनुसार तिर्न पर्यो। आएको छ आज होङ्सी सिमेन्ट आएको छ, भौँसी सिमेन्ट आउँदाखेरि पनि हामीले हेरिराखेका छौँ।
तिर्नुपर्छ।
अरू त्यस्ता त्यो बाहेकका धेरै यस्तो खालको लगानीकर्ताहरू यहाँ आएका छन्। एउटा कुरा म स्पष्टसँग भन्न चाहन्छु, नेपाल सरकार नेपालीहरू विदेशी लगानीलाई निरुत्साहित गर्ने पक्षमा छैनन्। नेपालको कानुन पनि छैन। नेपालको कानुन पनि विदेशी लगानीलाई प्रोत्साहित गर्नेछ। यहाँ भएको चाहिँ कच्चा पदार्थमा आधारित उद्योगहरूलाई हामी सञ्चालन गर्नलाई चाहिँ बढी अझै प्राथमिकता दिएका छौँ। म पनि उद्योग मन्त्री भएर हेरेको हो, हामीले त्यो नीतिमा कुनै कमी छैन। अब कतिपय ठगीको कुरा मैले दिएँ नि त, रञ्जनाको हलको कुरो चाहिँ बिक्रीको कुरा भनेपछि ठगी गर्ने कुरा गऱ्यो भनेदेखि त्यो सुन्नुहोस्, त्यस कारण चाहिँ म भन्दिनँ।
अरू कारण पनि त हुनसक्छ होला नि त,
अहिले एनसेलको बारेमा अब हामी बोल्न किन मिल्दैन भन्दाखेरि अहिले एउटा चाहिँ 5 सदस्यीय कमिटी गठन भइसकेका छानबिन गर्ने कुरा, लेखा समितिले छानबिन गरेको छ, त्यसको सँगसँगै नेपाल सरकारले विशेष निगरानी लिएको छ, त्यसको सँगसँगै हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ सर्वदलीय बैठक बोलाएर एनसेलको विषयमा चाहिँ छलफल चलाइसक्नु भएको छ। नेपाल सरकारले पनि त खोजी गरेका छन्।
तर जनतालाई विश्वास छैन।
हामी विश्वास त गर्नु पर्यो।
तपाईँले विश्वास दिलाउन सक्नु भएन के?
कतिपय सुन्नु न, कतिपय कुराहरू अरूसँग मात्रै जोडेर पनि हुँदैन है।
समस्या यहाँनिर हो।
कतिपय विषयहरूलाई कोही कमजोरी भएको चाहिँ ठाउँ खोजेर त्यही कमजोरी कुरा यहाँ जोड्न चाहिँ हुँदैन। तर के छ भने नेपाल सरकारले अहिले एनसेलको विषयमा चासो लिएको छ। हामीलाई चिन्ता के छ, विदेशी लगानी आउनको निम्ति जुन खालको प्रचार भएको छ त्यो गलत हो। एनसेललाई हामीले प्रोत्साहित गर्ने कुरामा चाहिँ हामी कहिल्यै कमी गरेका छौँ। नेपाल सरकारले एनसेल स्थापना भएको दिनदेखि अहिलेसम्म उसलाई उत्साहित गर्ने कुरा, उसलाई चाहिँ प्रिभिलेज दिने कुरा, कतिपय ठाउँमा चाहिँ उसलाई सुविधा दिने कुरामा चाहिँ कमी गरेको छैन।
अब तपाईँलाई प्रश्न पार्छु, बाहिर संवादको कुरा म प्रश्न पारिदिइहाल्छु।
विदेशी सुन्नुहोस्, विदेशी लगानी सुन्नुहोस्, त्यस कारण चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एनसेलको कारणले विदेशी लगानीहरूमा आउन नसक्ने भन्ने कुरो चाहिँ त्यो गलत कुरा हो। चाहिँ एनसेललाई नेपाल सरकारले सुविधा दिने कुरा आफ्नै अब चाहिँ भएको चाहिँ आम्दानीमा यति थप दिए भनेर थपेको छैन होला, छुट्टै कुरा हो। तर उसले उत्पादन गरेको अथवा उसले चाहिँ जेनेरेट गरेको, उसले चाहिँ कम के अरे रेभिन्यूबाट जम्मा सङ्कलन गरेको पैसामा अब कतिपय कुरामा कर छुट पनि दिएको छ। 54 करोड समेत कर तिर्न पर्ने यसै त दिएन होला नि त। त्यो सबै रेकर्ड हुन्छ, ब्याङ्किङ कारोबारबाट पैसा जम्मा हुन्छ, त्यो सबै देखेपछि 54 करोडसम्म पुगेको थियो। अब यहाँको चाहिँ उसको कर तिर्नुपर्ने दायरा अथवा उसको चाहिँ रकम, तर तिरेन। पछि अदालतमा छुट गरेर सुन त्यस छुट पनि दिएको छ।
तपाईँले यो संवाद गर्दै म के जोडिहाल्छु, यसमा जोडिहाल्छु।
सुन्नुहोस्, त्यस कारण चाहिँ हिजो पनि छुट दिएको हो।
कर तिरेन भने तपाईँले संवाद गर्दै गर्नुभयो, म यसमा जोडिहाल्छु।
र अर्को कुरा के भन्दाखेरि त्यहाँ सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्,
बाहिर संवादको कुरा के आउँछ भने बाहिर संवाद बतासम्म पनि थोरै संवाद जोडिदिइहाल्छु। बतासम्मले एउटा संवाद जोडेको थियो, तपाईँहरू बुझ्नुहोस् मेरो अवस्था, म धेरै कुरा भन्दिनँ, यो देशमा बिजनेस गर्नको लागि के के गर्नुपर्छ के के गर्नु हुँदैन भनेर तपाईँहरू बुझ्नु होला, मैले के के गरिरहेको होला भने उहाँले बोल्नु भएको थियो। उहाँले भन्नु खोज्या यो देशमा सेटिङ नमिलाइकन काम हुँदैन। त्यस्तै एनसेलको पनि संवाद के बाहिर आएको थियो भने तपाईँहरूले चाहिँ कर तिरेन भने तपाईँहरू संवाद गर्ने, कैयौँ पार्टीहरूलाई नेताहरूलाई चाहिँ बुझाउनु पर्ने एनसेलले भनेर संवाद बाहिर आउँछ, अनि तपाईँहरू भन्नुहुन्छ कर तिरेन।
अब त्यस विषयमा यस्तो हो, त्यसमा चाहिँ उहाँहरू आफूलाई कडाइ गरेर आज जुन खालको एकदम नोक्सान भयो भन्ने कुरो अब उहाँहरूले पहिलेदेखि नै हेर्नुपर्ने।
यो बाध्यता छ नि नेपालमा त,
अब मलाई सबै नेताहरूलाई पैसा दिएर एनसेल चलेको भन्ने कुरा लाग्दैन, होइन, त्यो गलत कुरा हो। केही एकाध ठाउँहरूमा उहाँहरूको चाहिँ सुन भयो भने अब होला, त्यो चाहिँ अब त्यो गोप्य रूपमा अथवा चाहिँ त्यो अनसिन रूपमा दिएको कुरालाई हामी यहाँ धेरै चर्चा गर्नुपर्ने हुँदैन।
दिन त दिँदा रहेछ नि भन्ने कुरा त पुष्टि भयो नि त,
तर के हो भनेदेखि चाहिँ एनसेललाई अब बाहिरी रूपमा देख्दाखेरि प्रोत्साहित गर्ने कुरा, उत्साहित गर्ने कुरा, विदेशी लगानीलाई हामी चाहिँ यो देशमा संरक्षण गर्ने कुरामा कमी चाहिँ छैन है।
व्यवहारमा भएन।
व्यवहारमा भएन भएन भयो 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 भएन भन्ने कुरो त म जान्दिनँ।
यो देशमा रोजगारी गर्नलाई लागि त एकदम चाहिँ
तर के छ भने एउटा कुरा चाहिँ छ है, एउटा कुरा चाहिँ यो देशमा विदेशी लगानी गर्न आए पनि मुलुकप्रति धेरै माया गरेको, यो देशलाई चाहिँ माया गरेको देखिन्न, अलि हेपेकै देखिन्छ।
देशभित्रका लगानीकर्ताहरू पनि हेपिएका छन्।
अनि त्यस्तै गरी लगानीकर्ता पनि हेपिएका छन् र लगानी गर्ने मान्छेले पनि हेपिएका छ। फेरि चाहिँ कतिपय
प्रेम प्रसाद आचार्य केही समय अगाडि संसद भवन अगाडि चाहिँ आत्मदाह गरे।
होइन,
उनले प्रश्न पारे, यो देशमा मैले सबै थोक गरेँ तर सकिनँ।
त्यो कुरामा त्यति होइन। यस्तो हेर्नुहोस्, अब एक दुईजनाको घटनाक्रमहरूले संसारमा कुन देशमा भएको छैन। तपाईँ अमेरिकामा हेर्नुभयो भनेदेखि त्यहाँ सबभन्दा संसारको समृद्ध मुलुक हो, त्यहाँ हेर्नुभयो भनेदेखि अनि कस्ता कस्ता घटना भएको छन् त्यहाँ लगानी कुरा।
तपाईँलाई मैले यति घटना सोधेँ, मैले आज यो संवादमा धेरै घटना सोधेँ, सामान्य घटना पनि होइनन्।
त्यस सुन्नुहोस्, त्यस कारण चाहिँ अब मुलुकप्रति हाम्रो चाहिँ कतिपय जिम्मेवारी हुनुपर्ने ठाउँमा भए पनि छैन। म नेता मात्रै भन्दिनँ, म सबै क्षेत्र हेरेको मान्छे हो, म उद्योग मन्त्रालय भएर मन्त्री म ल्याएको छु।
तपाईँ लामो अनुभवको नेता, पूर्व मन्त्री,
तर चाहिँ कतिपय कुराहरू हामीले नागरिकबाट गर्ने दायित्व पनि कम भएको चाहिँ महसुस हुन्छ कहिलेकाहीँ चाहिँ, लगानीकर्ताबाट भएको पनि कहिलेकाहीँ कमी हुन्छ, सबै होइन।
केही व्यक्तिहरूको कारणले आज चाहिँ त्यही कारणले नागरिक पनि बदनाम छ, त्यही कारणले लगानीकर्ता पनि बदनाम छ, त्यही कारणले राजनीतिकर्ता पनि बदनाम छ। एकाध व्यक्तिले बदमासी गर्छ अनि सबै त्यो चाहिँ पोको कहाँ खनिन्छ भन्दाखेरि चाहिँ समूहमा खनिन्छ। यो खालको परिस्थिति छ। तर पनि के हो भने अब हामी चाहे लगानी गर्ने व्यवसायी हौँ, चाहे वैदेशिक लगानीको निम्ति हामीले जसरी चाहिँ बाटो खोलेका छौँ त्यो बाटोबाट चाहिँ विदेशी लगानी ल्याउने कुरा हो, चाहे यहाँको चाहिँ कच्चा पदार्थमा आधारित उद्योगलाई स्थापित गरेर चाहिँ विशेष हामीले चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गर्ने कुरा हो। छैन, आजभन्दा 30 वर्ष पहिला हेर्नुभयो भने नेपालको जिडिपीमा उद्योग उत्पादनको चाहिँ 15% कन्ट्रिब्युसन थियो, अहिले जम्मा 5% छ, घटिया छ।
त्यसमा निकास के अब?
त्यस कारण चाहिँ यी सबै कुरामा हामी ध्यान दिनुपर्छ।
हामी अन्तिममा आइपुग्यौँ, अब देशको निकास के हो, कसरी सुशासन आउँछ?
अब के हो भने निकासको निम्ति अब हामी जसले चाहिँ शासन सत्ता सम्हालेका छौँ, हामी अहिले गठबन्धन सरकार, यो सरकारले विशेष योजना बनाउनु पर्यो। यस्ता खालका कतिपय गुनासाहरू, जनताको गुनासा मेट्ने कुरा, मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउने कुरा, हामीले लिएको संविधानमा लिएको लक्ष्य भनेको समाजवादसम्म पुग्ने हो, त्यो समाजवादसम्म पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरा, यी सबैमा लाग्नु पर्यो है।
हस्
त्यसको निम्ति हामी कमी गर्न हुँदैन। यदि अहिले चाहिँ पुराना राजनीतिक पार्टीले कमी गर्यो भनेदेखि अब आउने चाहिँ चाहे निर्वाचन होस् चाहे अरू कुनै गतिविधि होस्, नेपाली जनताले स्वीकार्नेवाला छैन। त्यसकारण हामी सुध्रिनै पर्छ र मुलुकको निम्ति हामीले केही नयाँ योजना बनाउनै पर्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार। हस् दर्शकबिन, आजको संवाद हामीले सुशासनको बारेमा संवाद गऱ्यौँ र केही गल्तीहरू भएका छन्, यसका लागि चाहिँ नि आफ्नो ठाउँबाट चाहिँ नेताहरू सच्चिनुपर्छ। आजका अतिथिले पनि भनिसक्नु भएको छ, नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेले पनि भनिसक्नु भएको छ। तर यसको जवाबदेही सरकार मात्रै होइन, जनताले पनि जवाबदेहिता वहन गर्न सक्नुपर्छ। आज देशमा थुप्रै काण्डहरू छन्, ती काण्डहरूले चाहिँ नि निकास पाएको छैन। फेरि पनि हाम्रो एयरपोर्टबाट सुनकाण्ड बाहिरिएको छ, तर सुनकाण्ड निरन्तर रूपमा आइराख्ने, तर यसको अनुसन्धान फितलो किन बनिरहेको छ? यसमा पनि सरकार गम्भीर हुनुपर्छ, सरकारले ध्यान दिनुपर्छ। त्यसैगरी देश यदि सुशासनमा गएन भने र देशमा विकासको पाटो अगाडि बढेन भने आजका अतिथिले भने जस्तै देशले र जनताले अब चाहिँ अबका नेताहरू, पुराना नेताहरूलाई चाहिँ विश्वास गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि जनताले पनि आफ्नो ठाउँबाट जवाबदेहिता वहन गर्नुपर्छ र नेताहरू पनि देश विकासको लागि, निकासको लागि अगाडि बढ्नुपर्ने बेला आएको छ। यदि त्यो हुन सकेन भने, त्यस्तो गर्न सकिएन भने अबको मिसन 84मा जनताले विश्वास गर्नेवाला छैन। गत वर्ष मात्रै चुनाव भएको थियो, तर एक वर्ष नबित्दै चाहिँ नि फेरि नेताहरू चाहिँ भन्दैछन् मिसन 84को संवाद गर्दैछन्। अब मिसन 84को संवाद गर्नुभन्दा पनि जनताको लागि काम गर्नुपर्छ, तब मात्रै देशले निकास पाउन सक्छ। यदि यसो गरेन भने मिसन 84को जति अभियान सुरुवात गरे पनि नेपाली जनताले मत दिनेवाला छैन। नेपाली जनताले सडक आन्दोलन पनि गर्न सुरु गरेका छन्, फेरि पुरानै राजतन्त्र ठिक थियो कि भन्न चाहिँ बहस सुरु गरेका छन्। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरू, पुराना पार्टीहरू, नेताहरू चाहिँ नि यो पाटोमा गम्भीर हुनुपर्छ र यो पाटोमा गम्भीर हुन सकेन भने नेपाली जनताहरूले चाहिँ नि अब माफी दिनेवाला छैन। यो कुरामा नेताहरू प्रश्न हुनुपर्छ। लामो समय भइसक्यो, नेपाली जनताले लामो बलिदानपछि देशमा गणतन्त्र ल्याए, निकास खोजे, किन निकास पाएन? यो पाटोमा अब राज्यका समेतहरू र जिम्मेवार निकायहरू जवाबदेही बन्नुपर्छ। आज पनि यही पाटोमा संवाद गऱ्यौँ। सुनकाण्ड, त्यसगरी बालुवाटार काण्ड हुँदाहुँदै हामी आज एउटा कम्पनी बाहिर निस्केको पाटोमा हामीले संवाद गऱ्यौँ। यी सबै काण्डमा चाहिँ नि निष्पक्ष छानबिन अनुसन्धान गरेर चाहिँ नि देशलाई निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।